ओ भक्त्या भक्त्या भन्ने हेर्नुहोस् है। यस्तै घुम्ती घुम्तीमा त्यसलाई चाहिँ ताली बजाउँथ्यो आउने बेला माथि आउँथ्यो र उसले के भन्थ्यो भने हामीलाई, ए फौज हाई मोरल। त्यति बेला के थियो भने फेरि अलिकति आर्मीले पनि त्यस्तै गराइरहेको थियो। त्यो अलिकति चाहिँ माओवादी साथीलाई माऱ्यो भने पर्मिसन दिइहाल्ने, कसले गोली हान्या कसले निशान लगा भन्ने बिल्ला दिइहाल्ने खालको त्यो प्रवृत्ति बढाएको थियो। जलुकेबाट अर्घाखाँचीबाट हामीतिर त्यो दोबाटोमा आउँदै गरेको चाहिँ फौजको दफा हामीले देखिसकेपछि मैले नाइट भिजनबाट हेरेको छु, मान्छे लाइनसँग आएछ, नाइट भिजनले देखिएको छ। पठाउने बेला हाम्रो रेकी टोलीले के खबर ल्यायो भने यो त केटाकेटी भगाएर ल्याएर रहेछन्, अनि भित्र पनि लाएर छन्, अलि भित्र पनि त्यो टालो गर्ने खानेपिने भएर सक्यो भन्ने खबर आयो। दुईवटा ग्रुप बनाएको थिएँ, म कमान्डर थिएँ। मैले एउटा टोलीलाई यसरी जाऊ यसरी जाऊ हतियार एलर्ट गर, एउटा टोलीलाई माथि सपोर्ट फायर दिने गरेर लगाएको थिएँ। जब हाम्रो टोली माथि गयो, फर्किने बेलामा चाहिँ जानेर यस्तो घुम्ती थियो, यसरी यसरी घुमेर जानुपर्ने, त्यहीँनिर आउने बेला उनीहरूले त्यही प्लानिङ बनाएर हतियार एक साइड गरेर झड्यामै त्यहीँ बुडुडुडुडुडु त्यहीँ गोली हान्यो। फौज हिँडिरहेछ, यताबाट फायर खोल्यो, यतातिरबाट मान्छेहरू माओवादीका मान्छेहरू झप्पा झप्पा आउँदै अग्लोबाट तल झर्दै हतियार गोली घटार लग्ने काम भयो।
माथि अग्लो भागमा आए।
अलिकति टेक्निकल कुराहरू कमी कमजोरी भयो। हामीले 8जना मान्छे त्यहाँ गुमाउनु पऱ्यो।
तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यहाँ?
हामी त्यहाँ 104जनामा गएको मध्येमा सबै उनीहरूको चाहिँ हामीले एकजना घाइते एउटा हतियार भेटाएको थियौँ।
भनेको होइन
अरू माओवादीको उनीहरूको चाहिँ अब अरू बाँकी त्यो उनीहरू घाइते भइहाल्यो भने बोकेर हिँडिहाल्ने।
माओवादीको
तिनीहरू फेरि भर्खर भर्खर केटाहरू एक दुई पटक यस्तै लडाइँमा माओवादीको वारमा गोली हानेर माओवादीलाई ढालेका केटाहरू पनि थिए। तिनीहरूको प्रमोसन पनि भइसकेको थियो, अलि जल्दा अलिक तगडा तगडा केटाहरू थिए। अब यहाँनिर ठोक्यौँ भने फेरि अर्को बिल्ला पाइन्छ भन्नेमा लागेको थियो। म कुन ठाउँमा छु, म कस्तो ठाउँमा छु, म कुन ठाउँमा लडाइँ लड्दछु।
त्यो त ब्रिफिङ हुन्थ्यो होला तपाईँहरूको?
टेक्निक ब्रिफिङ असाध्यै मैले चाहिँ गरेर गएको है। कहिल्यै पनि पहिला आफू सेफ हो, आफू बाँच। मैले माओवादी मार्छु भन्ने बेलामा आफू मर्न सकिन्छ, पहिला आफू बच्ने अनि यो तरिकाले जाने, कहिले पनि आफू तल नपर्ने, माथिबाट हिँड्ने, यस्ता कुराहरू। हवाई फायर सपोर्ट भयो हामीलाई, हेलिकप्टर आयो, नेपाली सेनाको हेलिकप्टरले हवाई फायर गरेपछि त्यहाँ हाम्रो लडाइँ अलिकति हानेछन् माथिबाट तल देखिन्छ, बोकेर हिँडेको त्यो घाइते बिरामीलाई उपचार गर्न लैजानु भने त्यसैमाथि फेरि अर्को फायर पनि भयो क्या। अनि हामी सारा बटालियनको फौजहरूले हाम्रो 90,000 गोली फायर भयो त्यहाँ।
90,000 त्यो बेला।
त्यति मात्रै टुइची मोटर हानेको छ भने हान्छ हेर्नुहोस्, यहाँबाट हाम्रो फौजले पुरा बट हानेको हानेछ, ए गोली सक्यो गोली सक्यो फायर नगर भनेर ट्याक्क चाहिँ त्यस्तो म्याकिङ भयो। लो आर्मीको गोली सकेछ भनेर माओवादीहरू बच्चा भयो भित्र छिरे। त्यही बेलामा ड्याङ्की ड्याङ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामीसँग हुनुहुन्छ श्रीधर भण्डारी। उहाँ नेपाली सेनाबाट जमदार पदबाट अवकाश लिएर बसिरहनु भएको छ। उहाँ हाम्रो यो टेलिभिजनमा यसभन्दा अगाडि पनि उहाँका अनुभव अनुभूतिको विषयमा हामी हाम्रा दर्शक श्रोताको बिचमा उहाँका अनुभव अनुभूति राखिसकेका छौँ। धेरै दर्शक श्रोताहरूले उहाँको अनुभव अनुभूति सुनेर धेरै राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। धेरै दर्शक श्रोताले मन पराउनु भएको पनि छ। आज हामी उहाँसँग रहेर हिजोका ती अनुभव अनुभूति, छुटेका अनुभव अनुभूतिका विषयमा हामी कुराकानी गर्नेछौँ। शान्ति सेनाको विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ फ्रान्समा पनि जानुभएको थियो, जुन फ्रान्सको नेसनल डेमा नेपाली सेनाको प्रतिनिधित्व गरेर त्यहाँ पुग्नुभएको थियो, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र उहाँका व्यावसायिक विषयहरूमा पनि केही रमाइला घटनाक्रमहरू छन्, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आज हामी विशुद्ध उहाँसँग रहेर एकदमै औपचारिक अनौपचारिक दुवै तरिकाले हामी कुराकानी गर्नेछौँ। उहाँका व्यवसायका हामी अनौपचारिक रूपमा जुन कुराकानी गऱ्यौँ त्यो घटनाक्रम राख्दा हाम्रो दर्शक श्रोताहरूलाई पनि पक्कै पनि मनपर्नेछ भन्ने हामी विश्वास लिएका छौँ। डोल्पाको दुनै, धानखोला र बुटोलको यो चौडाको जुन रामनगरमा जुन ब्यारेक छ त्यो लडाइँमा पनि पर्नुभएको थियो। त्यो बेलाका छुटेका विषयहरूमा पनि आज हामी यी घटनाहरूमा पनि अझ विस्तृत रूपमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि श्रीधर भण्डारी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्ते। सुनौलो टेलिभिजन सुमन भण्डारीज्यू, एकदम आराम छु।
हजुर, सन्चै आरामै हुनुहुन्छ?
तपाईँसँग हामीले यहाँभन्दा पहिले पनि कुराकानी गरेका थियौँ होइन, धेरै दर्शक श्रोताहरूले हेर्नुभएको छ, राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँले पनि त्यो अन्तर्वार्ता हेर्नुभयो होला, दर्शक श्रोताहरूको प्रतिक्रिया हेर्नुभयो होला। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो हाम्रा दर्शक श्रोताहरूले दिएको माया, त्यो प्रतिक्रिया हेरेर चाहिँ तपाईँले के अनुभूति गर्नुभएको छ?
मैले मेरो आफ्नो जीवनकाल, आफ्नो जुन आर्मीको चाहिँ जाहिर खाने दौडानमा भोगेका अनुभूति कुराहरू मैले त्यति बेला पोखेका थिएँ।
हजुर
तर त्यति बेला म अलिकति सिरियसली मैले कतै मिस्टेक हुन्छ कि अझ आर्मीमा लागु हुने शब्दहरूलाई पनि, आर्मीमा प्रयोग हुने कुराहरूलाई पनि अलिकति छोपेर त्यो प्रस्तुत गरेका थिएँ, अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले।
हजुर, अलि अप्ठ्यारो।
तर मलाई लाग्थ्यो त्यति बेला हामी सैन्य जीवनकालमा भर्ना हुने बेलामा पाता खोपेको शब्दहरू थिए त्यहाँ, पाता खोपेको हल्लार भन्थे त्यहाँ, के रहेछ यो, यिनी यस्ता कुराहरू छुट्याएको थिएँ।
हजुर
लगभग लगभग सबै अरू त मैले मिलाएरै भनेको थिएँ।
हजुर, केही रमाइला किस्साहरू त्यो बेला छुटेका छन्। हामी जुन अनौपचारिक रूपमा अघि हामी तपाईँसँग बस्दा कुराकानी गऱ्यौँ, त्यो विषयमा पनि हामी तपाईँसँग जोडिने नै छौँ। अहिलेलाई भने तपाईँको जुन बाल्यकालको विषयमा हामी कुराकानी गर्छौँ, तपाईँ प्युठानमा जन्मिनु भयो होइन, कि दाङमै जन्मियो?
दाङमै जन्मे, प्युठानबाट झरेको।
दाङमै जन्मिनु भयो। जे होस् तपाईँको पुर्खा चाहिँ प्युठानबाट बसाइसरेर आउनुभएको थियो। तपाईँको जन्म चाहिँ कहिले भयो?
मेरो जन्म 2032 साल 5 महिना 2 गते बुबा जोगप्रसाद भण्डारी र माता दामी भण्डारी कोखबाट मेरो जन्म यहीँ घोराई उपमहानगरपालिका अहिलेको 18मा जन्म भएको थियो।
हजुर।
त्यस पश्चात मेरो शिक्षा पनि मैले यहीँ प्रारम्भिक शिक्षा मैले यहीँ स्थानीय बेलहारी स्कुलमै अध्ययन गरेँ।
हजुर।
अनि म 10 क्लासको परीक्षा दिइसकेपछि एसएलसी दिने क्रममा म यहाँ नेपाल आर्मीमा जाहेरको एउटा भर्ती खुल्यो।
हजुर,
मलाई पहिलेदेखि नै सेनामा जाहेर खाने, फिजिकल फिटनेस गर्ने, एक्सर्साइज गर्ने भन्ने मेरो चाहना पहिलेदेखि नै थियो। त्यो अनुरूप म आर्मीमा जोडिएँ।
आर्मीमा जोडिनु भयो। हामी त्यो जोडिएको विषयमा हामी जोडिने नै छौँ। अब दाङमा जन्मिनु भयो, प्युठानबाट पुर्खाहरू आउनुभयो होइन, दाङ जुन घोराई अहिले त ठुलो सहर पनि छ होइन, औद्योगिक क्षेत्रहरू पनि छन्। त्यो तपाईँको बाल्यकाललाई सम्झिँदा अहिले स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ, कस्तो थियो त्यो बेला घोराई, कसरी बाल्यकाल बिताउनु भयो, त्यसलाई हाम्रा दर्शक श्रोताहरूलाई सुनाइदिनु न। तपाईँको त्यो रमाइलो मान्छे पनि हुनुहुन्छ होइन, त्यो बेला रमाइला किस्साहरू पनि रह्यो होला नि बाल्यकालमा।
अब पढाइभन्दा पनि रमाइलोमै जीवन बित्यो जस्तो लाग्छ मलाई त्यति बेला।
अह अह
अब त्यति बेला जमानामा म 8, 9, 7, 8 क्लासमा पढ्ने बेला एउटा क्लब आदर्श समाज युवा जागरण केन्द्र खुलाउँ भनेर यहाँ सबै साथीभाइहरूसँग सल्लाह भयो।
अह
त्यसको चाहिँ मैले एउटा नेतृत्व गर्ने मौका पाएँ। त्यो कार्यक्रम गर्दै गयौँ। अनि त्यस्तै गरी अरू अरू केही गरौँ केही गरौँ, दुनियाँदारी सङ्घ संस्थामा पहिलेदेखि नै सामाजिक काममा जोडिने मेरो रहर हुन्थ्यो, म गरिरहन्थेँ।
हजुर,
त्यो गर्दा गर्दै म नेपाली सेनामा जाहेरमा भर्ती भएँ।
कति सालमा भर्ती हुनुभयो?
म 52 सालमा भर्ती भएँ।
52 सालमा हुनुभएको थियो होइन। बाल्यकालमा अब तपाईँ सामाजिक सङ्घ संस्थाहरूमा अब त्यो बेला क्लबले चाहिँ खेलकुद कार्यक्रमहरू नै बढी राख्थ्यो होला, अहिले पनि त्यही नै ट्रेन्ड छ होइन। त्यो बाहेक अन्य हिसाबले सम्झिँदाखेरि अब बाल्यकाल त सबैको रमाइलो नै हुने गर्छ, कतिपयको दुःख आफ्नै दुःख कथाहरू हुने नै भए, तर समग्रमा सम्झिँदाखेरि चाहिँ त्यो बेलाका दौतरीहरू, त्यो बेलाका साथी सङ्गीहरू होइन, विभिन्न खालका किस्साहरू पनि होलान्। समग्रमा सम्झिँदाखेरि चाहिँ त्यो सामाजिक काम बाहेक, पठन पाठक बाहेक अरू चाहिँ के थियो? तपाईँ अब गाई बाख्रा वस्तुहरू हेर्ने चलन पनि थियो होला होइन?
बडो बडो मजाको क्वेसन सोध्नुभयो। त्यति बेला अब उद्देश्य कहाँ जाने भन्ने थाहा पनि थिएन, यस्तै गरी चल्छ भन्ने खालको किसिमको वातावरण थियो। 4, 7, 7, 5, 7 जना जम्मा साथी जम्मा भयो, पिकनिक गरौँ भन्यो, एक एक माना चामल उठायो, दाल तरकारी उठायो, पिकनिक खायो, त्यहीँ नाचगान गऱ्यो, आहार हो गऱ्यो, त्यसै गरी बितिरहेको थियो। त्यसै गरेर पिकनिक गरा खाने भन्ने एउटा त्यो गरिन्थ्यो। त्यस पश्चात तिनै क्रममा अब साथीभाइसँग खेल्ने क्रममा जे होस् आफ्नो भावना कस्तो थियो भने म सानैदेखि नै लिडरसिप गर्छु, नेतृत्व गर्छु भन्ने खालको के साथीभाइहरूले लिएर गयो, तिहारमा भैलो खेल्यो, सानो सानोमा है भैलो खेल्यो, भैलो खेलेपछि भैलो फुकिने भन्यो, अनि सिँगारो पुर्सिँगा हुन्न थियो, अनि सारा त्यहीँ भाइहरूलाई सबलाई चाहिँ कपडा खोला भन्यो, पुरा खोलाइदियो अनि दौडाइदियो, अनि कहीँ लग्यो गेम खेलायो, त्यहीँ भिडाइदियो, त्यहाँबाट हिँड्यो।
हजुर, ए
त्यस्तो खालको पनि कार्यक्रम गरिन्थ्यो सानामा त, रमाइलो भयो।
रमाइलो उटपट्याङ त्यो बेला जो अब बाल्यकालमा रमाइलो गरेर बिताउनु भयो।
एकदम एकदम
त्यो 52 सालमा तपाईँ नेपाली सेनामा, तत्कालीन शाही नेपाली सेनामा जागिरमा प्रवेश गर्नुभयो।
एकदम तत्कालीन।
के थियो अब त्यो बेलामा 52 सालमा तपाईँ पढे लेखेको पनि हुनुहुन्थ्यो, 10 कक्षासम्म पढ्नु भएको थियो होइन? त्यो बेला सामान्यतया शिक्षकदेखि लिएर अन्य पेसाहरू पनि थियो। इन्डियामा पनि जानुभएको छ इन्डियन आर्मीमा भर्ती हुनको लागि। त्यो इन्डियन आर्मीमा भर्ती हुन जानुभएको थियो, त्यो किस्सा पनि सुनौ न, त्यो पनि अलि रमाइलै छ तपाईँको त्यो किस्सा।
कस्तो भयो भन्नुहुन्छ भने उयो मनमा रहर मात्रै जाग्यो, भर्ती हुने भर्ती हुने मात्रै भन्ने भयो।
हजुर
अनि इन्डिया आर्मीको भर्ती खुल्यो, हाम्रो यहीँ घोराइकै चौघेरामा भर्ती खुल्यो। भर्ती खुलिसकेपछि ट्रेनिङहरू दौडधुप सबमा चाहिँ फिट भएँ, नाम एक नम्बरमा निकाल्यो श्रीधर भण्डारी भनेर।
हजुर,
अनि 11 बजे हामीलाई छोडेर 2 बजे ग्वाही ल्याएर आउनुपर्छ, ग्वाहीको साँची राखेर मलाई तेरो ग्वाही ल्याएर आइज, एक नम्बरमा छस्, ग्वाही ल्याएर आउनुपर्छ भन्ने भइसकेपछि म घर गएँ, बुवालाई सोधेँ, बुवा यसो यसो भयो, मेरो त नाम एक नम्बरमा छ, तर इन्डियामा त ग्वाही नभएर हुने रहेछ भनिसकेपछि एक दुईजना चिनेका मान्छे कहाँ गइयो।
गबाई भनौँ न। हजुर, हो हो।
गइसकेपछि उहाँहरूले के भन्नुभयो भने, है अहिलेका उनीहरूले केटाहरू कहाँ के हो के गाँजा भाङ धुवाङ भुतुरो खान्छन्, यिनको भर हुन्न, म त कसैको बस्दैन भनेर तैँले त्यस्तो कुरा गरिसकेपछि मलाई फेरि आफै के हो भए पनि म एक नम्बर भएको मान्छेलाई कसरी लैजान्न त भनेर म आफ्नै अठोटले त्यहाँ पुगेँ। पुग्दै गर्दा त्यहाँ जाने बेलामा सिस्टमले चाहिँ के हुँदो रहेछ भने ग्वाही नबसिकन लानै नमिल्ने रहेछ। अनि उहाँको त्यो इन्डियन मान्छेहरूले के भने, अरे बेटा ऐसा बात सुन ले, तो एक जना आपका साथी रहेगा तो तब जाना पाएगा, नहीं तो यहीं रुक जाएगा, लेकिन कोही तेरा आपका आखिर कोही आदमी है गोरखपुर में वहाँ मिला देंगे। सर मलाई त केही पनि थाहा छैन, म त स्वेच्छाले भर्ना हुन आऊँ, भर्ती गर्ने भए म एकदम ट्रेनिङ ट्यालेन्ट छु, म गर्छु सक्छु फौजमा जारी खान हुनु पनि त मेरो के लाग्छ भनेपछि उसले नै मिलेगा बेटा, यसै नै मिलेगा भनेर अनि मलाई त्यसरी म त्यहाँबाट ब्याक भएर आएको।
ए जो तपाईँलाई त्यो बेला साथी खोजेको थियो, साथी नपाए भएर तपाईँले इन्डियन आर्मीमा जागिर खाने अवसर गुमाउनु भयो होइन?
बस।
अब नेपाली सेनामा जागिरमा जोडिनु भयो, अब एउटा विकल्प इन्डिया नभएपछि अब सेनामा जागिर खाने त्यो रहर त्यो इच्छा थियो, नेपाली सेनामा जानुभयो, 52 सालमा भर्ती हुनुभयो। अब त्यो बेला कहाँबाट हुनुभयो?
अनि यहाँ फेरि नेपाली सेनामा जाहिर खाने भनेर यहाँ भर्ती खुल्याएको रहेछ। भर्ती खुलिसकेपछि भर्ती हुन जाने भनेर गइयो। गइसकेपछि मेरो कपाल लामो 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 थियो, यस्तो लामो कपाल पल्या हुन्न भन्ने थाहा पाएपछि म दौडेर कपाल काट्न गएँ।
ए
कपाल काटेर आइसकेपछि लाउरीको कपाल काटेँ, भित्र गएँ, मलाई नाप जोक भयो मेरो चाहिँ फटाफट भर्ती दौडधुप सबैमा म फिट भएँ। म नेपाली सेनामा घोराइबाट सुर्खेत मेरो यहाँबाट जाने ट्रेनिङ परेको थियो।
हजुर,
सुर्खेतबाट नि म फेरि मलाई सोध्यो कहाँ जान्छस् ट्रेनिङ गर्न भने म त्रिशुली जान्छु भनेर भने, त्रिशुली किन जाने त भन्दाखेरि त्यहाँ गइसकेपछि एउटा बटालियन ठुलो बटालियनमा ट्रेनिङ गर्नु पाइन्छ, अनि त्यहाँ केही न केही गुल्मभन्दा राम्रो हुन्छ भन्ने हिसाबले म फेरि त्रिशुली पनि पुगेँ ट्रेनिङ गर्न।
ए छनौट चाहिँ घोराइमा भयो,
घोराइबाट सुर्खेत ट्रेनिङ, घोराइबाट।
पहिला घोराइ हुनुभयो, त्यसपछि फेरि सुर्खेत पनि छनौट भयो होइन? त्यो बेला तपाईँको जागिरको क्रममा अब हामी अहिले पनि सुन्ने गर्छौँ एकदमै प्रतिस्पर्धा पनि अहिले त अत्याधिक नै छ होइन?
हजुर,
त्यो बेला कस्तो थियो तपाईँहरूले जागिर खाने बेलामा प्रतिस्पर्धा कस्तो थियो, के थियो?
मलाई त त्यति बेला त्यस्तो कोहीले भनसुन गरेर हुन्छ भन्ने जुन छ मलाई त्यो लाग्दैन, किनभने मेरो पनि कोही मान्छे थिएन, म आफै कहाँ हुँ, आफ्नो फिजिकल फिटनेस हो नेपाल आर्मीमा चाहिने। सामान्य लेखपढले पनि त्यति बेला हुन्थ्यो हाम्रो, 5-7 क्लास 8 क्लास पढेका मान्छे पनि हुन सक्थ्यो। अब फिजिकल फिटनेस र केटो हेल्दी छ भने त्यति बेला भर्ना हुन सक्थ्यो। म त्यही हो, कसैलाई मैले भनसुन गरेन।
अनि मैले त्यो कुरा बुझेँ। अब त्यो बेला अहिले पनि सुनिन्छ गल्ला जाने होइन, इन्डियन आर्मीमा पनि थियो त्यो झन्डै तपाईँको 30 साल 35 सालतिर नेपालमा पनि गल्ला जाने, नेपाल आर्मीमा भर्ती हुने कमै चलन थियो।
हजुर,
त्यो बेला भनसुन गरेर त्यो पनि चल्न सक्थ्यो, तर प्रतिस्पर्धा चाहिँ कस्तो थियो तपाईँले गर्ने बेला?
प्रतिस्पर्धा त भइहाल्छ नि सर, अब किन भयङ्कर थियो नि।
भयानक थियो होइन?
अब मान्छेलाई अब जागिरको रोजगारको कुराहरू छ, त्यसमा पनि अब को सक्षम दौडमा आउनु पऱ्यो, physical fitness, situp, chinup, pushup, एक्सर्साइजहरू सब हेर्नु पऱ्यो। त्यसमा जो आउँछ त्यही आउने हो, नआउने त हुन्न थियो। त्यसमा पनि म एक नम्बरमै परिरहेको थिएँ, मेरो नामै एक नम्बरमा निक्लिएको थियो।
ए
मैले बोर्डमा गएर हेरेँ, आफूलाई अब के छु त भनेर हेर्न जाने बेलामा इन्डियन आर्मीको पनि एक नम्बरमै थियो, त्यहाँ चाहिँ जान सकिएन। नेपाल आर्मीमा चाहिँ एक नम्बरमा नाम थियो, कसैलाई केही भन्नै परेन, भइहाल्यो।
तपाईँको जीवनमा चाहिँ नेपाल आमा भनौँ, नेपाल देशप्रति सेवा गर्ने समर्पित हुने त्यो भाग्य भनौँ त्यो रहेछ भनौँ न होइन।
एकदम मेरो ठुलो इच्छा रह एकदम।
तालिम चाहिँ त्रिशुलीमा गर्नुभयो, तालिमका किस्साहरू पनि होला नि तपाईँका रमाइला होइन, त्यसलाई स्मरण गरौँ न कस्तो थियो।
छन् छन् सधैँ छन्।
अब हामीले सुन्ने गऱ्यो त्यो बेला, अहिले त अन्यथा नलागोस् होइन, तर तालिम दिने गुरुबा जुन हुनुहुन्छ त्यो बेला चाहिँ जसले चाहिँ अलिक बढी तालिम लिने प्रशिक्षार्थी भनौँ उहाँहरूलाई जसले चाहिँ बढी दुःख भनौँ अथवा त्यो बेलाको तालिमको एउटा शैली थियो होला, उहाँहरू जसरी जति केटाहरू भाग्छन् त्यहाँबाट त्यो गुरुबा चाहिँ कडा गुरुबा हो है भन्ने त्यो बेला चर्चा परिचर्चा त्यो भित्र हुने गर्थ्यो भन्ने सुन्थ्यौँ।
एकदम।
कस्तो थियो तपाईँको बेला चाहिँ?
हामी त अब 17-18 वर्षमा जागिर खान गएको, त्यहाँ त 55-56 वर्ष भएको हलदार साहब, खारेको पाता खोपेको, कुनामा सुत्ने, यत्रो लट्ठो ल्याएर बस्ने, सिटी घाँटीमा बिहान 4 बजे पनि सुई सिटी पार्छ हेर्नुहोस्।
खारिएको
त्यो सिटी फुकेर सिटीको आवाज सकिने बेलामा बाहिर जो निक्लिन्न त्यसले भाटा खायो।
खाए
तेरे माटीमा ओहो यो कसरी खाइन्छ त्यो जागिर यस्तो यार, कसरी ढोका दुइटा मात्रै छ, मान्छे 50 जना निक्लिने हो, सिटी फुक्दा बित्तिकै। अनि केटाहरूले भन्थ्यो पाता खोप्या हलदार ठोक्यो डन्डा भनेर चाहिँ अनि छिप्पिएको क्या, त्यो सब बुझेको, त्यो कसरी ट्रेनिङ चलाउने, कसरी चाहिँ काम लगाउने, कसरी यो तालिम चाहिँ गराउने भन्ने त्यो सब बुझिहालाई पाता खोप्या भन्दो रहेछ हेर्नुहोस्।
त्यो पाता खोपेको भनेको के हो खास हाम्रा दर्शक श्रोताहरूले नबुझेको, अब मैले त अब हामी अनौपचारिक रूपमा कुरा पनि गऱ्यौँ, मैले त बुझेँ, तपाईँकै मुखबाट सुनौँ न, पाता खोपेको भनेको चाहिँ खास के रहेछ
यस्ता रोडहरूलाई तालिम गराएर तिनको त्यो आनी बानी, त्यो कुन त्यो ठटा छ, कुन ढाँड छ, कुन सही छ, कुन इमान्दारी छ, सब पत्ता लगाएकोलाई पाता सक्ने र पाता खोप्या त्यो रहेछ हेर्नु त्यहाँको भाषा।
पत्ता लाउन सक्ने?
किन के भन्छन् यो पाता खोप्या हलदार भन्छन् भन्ने भन्थे, त्यो त त्यो रहेछ हेर्नु, सब बुझेर ट्रेनिङ खारेर
खारिएर होइन, तपाईँको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा
सब चिजमा त्यस्तो खालको व्यक्तिलाई पाता खोप्या हलदार भनेर भन्थे। हाम्रो पनि त्यस्तै खालको हलदार साहब हुनुहुन्थ्यो हामीलाई ट्रेनिङ गराउने।
कति त्यो बेला कति थियो, 14 महिना थियो कि तपाईँहरूको 9 महिना गर्नुभयो?
मैले 9 महिना ट्रेनिङ गरेँ। 9 महिना ट्रेनिङमा पनि म राम्रो नतिजा हासिल प्राप्त गरेर करिब करिब त्यो ट्रेनिङको फर्स्ट सेकेन्ड हामी 775 जनाले ट्रेनिङ पास गरे हौँ। 2 नम्बरमा परेको थिएँ म, त्यो 1 नम्बर अनि 2 नम्बरमा त्यो ट्रेनिङभरिकैमा मेरो ट्रेनिङको पनि राम्रो नतिजा हासिल थियो। म त्यति बेला डान्स सासहरूको दोहोरी गीतहरू गर्ने गर्थेँ। म नाचको एउटा स्टेज प्रोग्रामहरू बनाएको थिएँ, त्यसले पनि मलाई सपोर्ट गरेको थियो।
तपाईँ साङ्गीतिक क्षेत्रमा गाउने नाच्ने
त्यति बेला म साङ्गीतिक क्षेत्रमा पनि मादल बजाउने, गीत गाउने, नचाउने, डान्स सिकाउने गर्थेँ। त्यसले मलाई अलिकति चाहिँ त्यो पनि मलाई राम्रो थप ऊर्जा गर्यो।
त्यसले तपाईँलाई अझ थप सहयोग गर्यो। 9 महिना तालिममा अब मानसिक रूपमा अब तपाईँलाई पहिलेदेखि नै आर्मीमा जागिर खानुपर्छ भन्ने चाहिँ एउटा मनसाय चाहिँ थियो, र पनि त्यो तालिम गर्दै जाँदा त्यहाँको दुःख, त्यहाँको कष्ट होइन, तपाईँले भन्नुभयो पाता खोपेको चाहिँ गुरु उहाँको चाहिँ जुन खालको तालिम दिने एउटा शैली थियो त्यसले दुःख त पक्कै नै भयो। त्यो बेला मनमा लाग्यो कहिलेकाहीँ हो म त बाल्यकाल रमाइलै गरी बिताउनु भएको थियो होइन, त्यति दुःख थिएन, भागौँ अथवा तपाईँले अघि हामी अनौपचारिकमा कुरा गर्दाखेरि बेलुकी वरिपरि केटाहरू हुन्छन्, बिहान उठ्दा हुन्नन्, भागिसकेका हुन्छन् भन्ने पनि भन्नुभएको थियो।
लाग्यो,
त्यस्तो कहिलेकाहीँ लाग्यो कि लागेन त?
त्यो लाग्यो। मलाई पनि के लाग्यो भन्नुहुन्छ भने ओहो यस्तो दुःख गर्न भन्दा बरु घरमा गएर गाग्री घैँटोमा पानी बोकेर तरकारी खेती गरेर भए जीविका चलाउन सकिन्छ कि, यो त अति भयो भन्ने जस्तो लाग्यो। तर केही समय मात्रै, जब त्यो 2-3 महिना बितिसक्दा बित्तिकै त्यहाँ सिलेक्ट भइहाल्यो मान्छेहरू, अलिकति राम्रो मान्छे अलिकति ट्र्याकमा आइहाल्यो, उसले काम गर्ने, डिल खेलाउने, कमान्ड गर्ने, प्लान्ट कमान्डर, सेक्सन कमान्डर हुने भइहाल्यो।
तपाईँ
त्यस पछाडि त्यो 3-4 महिना पछाडि चाहिँ अब ट्रेनिङ गर्न सकिन्छ भन्ने मलाई अनुभूति भइसक्यो। अनुभूति भइसक्यो, बानी पनि पर्दै गयो।
त्यो बानी पनि पर्दै गयो होला होइन?
ट्रेनिङमा पनि म त उत्कृष्ट हुन्छु भनेर लड्या हुँ, केही थोरै कमकले दोष दुई
दोस्रो त्यो पनि त उत्कृष्टै हो नि, होइन?
उत्कृष्टै हो, मलाई त्यो सम्मान पनि हो एकदम।
सबै पहिलो हुने कुरा नि रहेन, कोही न कोही तपाईँ पहिलो भएको भए अर्को दोस्रो हुन्थ्यो होला, तर संयोगले तपाईँलाई जित्ने एकजना हुनुहुन्थ्यो होइन?
एकदम हजुर हुनुहुन्थ्यो।
त्यो केही नाम याद छ उहाँ अथवा उहाँलाई?
समथिङ एकजना के चौधरी हुनुहुन्छ, दाङकै हुनुहुन्थ्यो।
ए
उहाँले पनि, उहाँको र मेरो कम्पिटिसन पऱ्यो, तिनजना थियौँ कि र तिनजनामा उहाँ पनि सक्नु भएन। अर्को एकजना के भाइ थियो, ऊ भयो के अरे मैले बिर्सेँ, आजभन्दा धेरै वर्ष अगाडि कुरा।
धेरै वर्ष, 52 भनेको त झन्डै तपाईँको 30-32 वर्ष भइसक्यो होइन?
एकदम।
9 महिना तालिम गर्नुभयो होइन? त्यसपछि फेरि अब पास आउट भइसकेपछि विभिन्न ठाउँहरूमा जाने, तपाईँ भैरवनाथ गढमा होइन, भैरव प्रसाद गढमा 20।
भैरव प्रसाद, त्यसको आदर्श वाक्य हुन्छ पल्टनहरूको। हाम्रो भैरव प्रसाद गणको के थियो भने सेवामा अटल रही राख भैरवको शान भन्ने एउटा आदर्श वाक्य हुन्छ हर पल्टनको। हाम्रो पल्टनको चाहिँ सेवामा अटल रही राख भैरवको शान भन्ने हाम्रो पल्टन अहिले डडेलधुरामा छ।
त्यो भैरव प्रसाद अब विभिन्न कोही त सैनिकहरूकै नाममा पनि हुन्थ्यो, कोही देवी देवताको नाममा पनि हुन्थ्यो होइन, कोही हिजोका राणाकालीन सैन्यमा काम गरेका अथवा राजाबाट पनि केही छन्।
हजुर हजुर,
भैरव प्रसाद भनेको त्यो देवी देवताको नाममा थियो कि देवी देवताको नाममा होइन?
देवी देवताको नाममा, भैरव देवताको नाममा।
त्यसपछि तालिम सकाएपछि तपाईँ चाहिँ कहाँ पहिलो दरबन्दी कहाँ रह्यो, त्यो बेलाको सेवा सुविधाको कुरा?
त्रिशुली मैथिली क्याम्प त्रिशुलीमा मैले ट्रेनिङ सकिसकेपछि मेरो पल्टन त्यति बेला भैरव प्रसाद गुल्म थियो, त्यति बेला गुल्म थियो, त्यो कैसाङमा थियो।
हजुर,
म बाटो काजमा चाहिँ ओखलढुङ्गा परेको थिएँ। अनि ओखलढुङ्गा बाटो काज सकिसकेपछि
बाटो कागज भनेको बाटो बनाउने निर्माण हो, हाम्रो दर्शकहरूलाई अझ बुझ्ने गरी हो।
बाटो बनाउने, बाटो काज सेनाले जुन बाटो बनाउँछ, सेनाले बाटो बनाउने क्रममा हामी ओखलढुङ्गाको बाटो बनाउनेमा हामी त्यहाँ खटिएका थियौँ। त्यो बाटो काज बाटो बनाउने काम हाम्रो अवधि सकिसकेपछि पल्टन कैसाङबाट बागलुङ आयो, म पनि बागलुङ गएँ। बागलुङ गइसकेपछि फेरि भर्खर आएको सैन्यहरूलाई, भर्खर आएको तालिमी सिपाहीहरूलाई एउटा युनिट, बेसिक युनिटको नीति नियम के छ, युनिटले के सिकाउँछ भन्ने एउटा युनिटको छुट्टै थ्योरी हुन्छ, त्योमा ढाल्नको लागि फेरि 4 हप्ताको एउटा ट्रेनिङ दिन्छ त्यहाँ। त्यो ट्रेनिङ ल्याइयो, त्यो ट्रेनिङमा पनि राम्रै नतिजामा हासिल भएँ म त्यहाँ, उत्कृष्ट भएँ।
जस्तो अब त्यो बेला हामीले धेरैले सुन्ने गर्छौँ बाटो कागज होइन भनेको त्यो बाटो निर्माणको लागि
हजुर
सैन्य सिपाहीहरू भनौँ होइन, सिपाहीहरूलाई चाहिँ बाटो बनाउनको निर्माणको लागि गरिन्थ्यो होइन, विकास निर्माणको काम अगाडि बढाउनलाई त्यो सायद त्यो बेलाको राज्यले भनौँ, त्यो बेलाको नेतृत्वले, राज्यको नेतृत्वले नेपालको विकासमा चाहिँ अगाडि बढाउनलाई एउटा कोसेली ढुङ्गा अथवा महत्त्वपूर्ण भूमिका नै थियो होला होइन।
एकदम, हजुर हजुर।
तपाईँले त्यो अब हामीले त त्यो सुनेनौँ, हामीले देखेनौँ, तर तपाईँ त्यो सैन्य काजमा जानुभयो, के थियो अलिअलि त केही तपाईँले अहिले सम्झिँदा पनि यस्तो थियो होला भन्ने कुरा तपाईँलाई केही न केही कुरा त महसुस हुनसक्छ। के थियो त्यो सैन्य क्षेत्रमा सैन्य काज भनेको विकास निर्माणहरू कसरी हुन्थे भन्ने कुरा पनि होला होइन? त्यो के थियो, त्यो बाटोहरू कसरी निर्माण गर्नुहुन्थ्यो तपाईँहरूले?
त्यहाँ अब एउटा अहिले पनि छ, पहिला पनि थियो, राज्यले अलि ठुलो निर्माण काम आयो भने नेपाली सेनालाई जिम्मा दिने गरेको हामीले अहिले पनि हामी बुझिराखेका छौँ। त्यति बेला पनि नेपाली सेनाले जिम्मा लिने रहेछ। त्यति बेला नेपाली सेनाले टेन्डर ल्याइसक्दाखेरि हामी सैन्य भर्खर तालिम पास भयो भने त अरू के गर्न सक्थ्यौँ र? हामीले सक्थ्यौँ के भने बेल्चाबाटै माटो फाल्ने, ढुङ्गा ग्याबिन भर्ने, त्यो पनि ठुलो महत्त्वपूर्ण भूमिका थियो। बाटो पहाडको बाटोमा धेरै ठाउँमा ग्याबिनहरू भर्नुपर्ने, नालाहरू सफा गर्नुपर्ने, त्यस्ता ठाउँहरूमा नेपाली सेनाका जवानहरू लगेर ग्याबिन तारहरू भरेर वाल लगाएर गर्ने काममा ठुलो भूमिका थियो त्यस बेला। अरू स्काइबेटरहरू चल्ने, डोजरले काम गर्ने, डिस्पोजल गर्ने त त्यो टोली छँदैछ। भर्खरका सैन्य तालिमहरूलाई गरेका सिपाहीहरूलाई त्यहाँ लगेर गएर कमसेकम लाइनबाट ढुङ्गा बोकाएर ग्याबिन भर्ने, नालाहरू चाहिँ बनाउने, मसलाहरू बनाउन लगाउने, गिट्टी बालाहरू बोक्न लगाउनेमा पनि नेपाली सेनाको त्यो भूमिका थियो।
अहिले त खासमा हामी त्यस्तो अब हामीले त देखाएको छैन, मैले त देखाएको छैन सेनाहरूलाई। एउटा चाहिँ फास्ट ट्र्याक सेनाको टेन्डरमा छ, त्यो बाहेक त्यो बेला जस्तो विभिन्न ठाउँहरूमा सेनाहरूले बाटो ट्र्याक खोलेका, त्यो बेलाका राजाहरूले चाहिँ त्यो भूमिका खेलेका, जस्तो पिलीकै घटनामा पनि त्यो बाटो खन्ने टिम थियो भन्ने सुनिन्छ होइन।
त्यो बेलाको राज्यले अथवा राजाले भनौँ अथवा त्यो बेलाको राज्य संयन्त्रले चाहिँ सेनाहरूलाई कम्तीमा केही बाटो खनाइयो भने विकास निर्माण पनि हुने भयो, उनीहरूको परीक्षण पनि हुने भयो भन्ने त्यो हिसाबले नै त्यो बाटो कागजमा खटाउँथ्यो होला होइन?
हो खटाउँथ्यो। र त्यति बेला के थियो भने डिस्पोजल गर्नुपर्ने थियो। नेपाली सेनामा डिस्पोजल गर्ने टिम पनि थियो, नेपाली सेनामा होल खोल्ने टोलीहरू थियो, बम विस्फोट गर्ने टोलीहरू थियो। तीन टोलीलाई कसरी काम दिने त भन्ने हिसाबले त्यहाँनिर चाहिँ उनीहरूले सिप पनि सिक्न पाए, यता काम पनि हुने भयो।
काम पनि हुने भयो, विकास पनि हुने भयो।
यो अनुसारले राज्यले मिलाएको थियो।
त्यसपछि कहाँ कहाँ बस्नुभयो त्यो? अब 58 सालभन्दा अगाडिको कुरा गरौँ न, त्यस पछाडि त हामी फेरि गहिरेरै कुरा गर्नेछौँ। कहाँ कहाँ बस्नुभयो त्यो बेला?
अब सुरुमा त्रिशुली क्याम्प, मैथिली क्याम्प त्रिशुली ब्यारेकमा ट्रेनिङ सकिसकेपछि बाटोकाजको कुराहरू सकिहालेँ। बाटोकाज सकिसकेपछि म बागलुङ
बागलुङ बस्नुभयो?
बसेँ। बागलुङ बस्दै गर्दा अझ मजा लाग्छ मलाई। ए तैँले के जानेछस् भनेर त्यहाँको हाम्रो कमान्डरले सोध्ने बेला मैले स्विमिङ गर्न जानेछु भने क्या, मैले भर्खर गएको होइन।
ए ए
ल यसलाई कालीमा हाल, काली घन्टीमा ल यसलाई स्विमिङ गराउनु पऱ्यो भने हुन्छ सर म जान्छु भने म कसै होइन। त्यसो भए यसले जाने रहेछ भने सेनामा के हुन्छ भने होइन छैन गर्न सक्ने भन्ने छैन भन्ने कुरै हुन्न।
सक्दिनँ भन्ने चाहिँ कुरै हुन्न हो,
बास जे पर्छ पर्छ, कालीमा हाम फाले फालिन्छ त के भन्छ, उद्धार गर्ने गर्छ फेरि
गरी गर्छ नत्र गइ जान्छ भन्ने नै हो।
जान्छ। अनि त्यस्तो किसिमको एउटा सबैमा त्यो आँट हुन्थ्यो क्या। यत्रो ठुलो रुख देखायो, ए यो रुखमा को चढ्न सक्छ भन्यो भने चढ्न सक्दैन भन्यो चाहिँ त्यो कामै छैन। म चढ्छु भन्यो भने त्यही हो कि, नसके पनि म हिम्मत हुनु पऱ्यो, म गर्छु भन्ने हिम्मत हुनु पऱ्यो।
सके पनि नसके पनि चढ्छु चाहिँ भन्नु पर्यो।
एउटा त्यो गजब सेनाको त्यो चाहिँ सिकाइ।
त्यो एउटा चाहिँ जस्तो अघि पनि हामी कुरा गरेका थियौँ तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि, जस्तो तालिमकै क्रममा होला सायद त्यो कुरा भएको होइन, मरे चाहिँ कागले खान्छ, त्यो कुरा प्रसङ्ग सुनाइदिनु न, त्यो गुरुबाहरूले तालिम दिँदाखेरि त्यो
अब यस्तो हुन्थ्यो, बिहान 4 बजे उठ्यो हेर्नुहोस्, अब बुट परेड कपडा लत्ता आफ्नो आफ्नो सरसफाइ त्यहाँदेखि पोत पात सब भ्याएर परेडमा जानु पऱ्यो। परेड खेल्दा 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 खेल्यो अनि सिटी फुक्छ खाना खाने समय 10 आधी घन्टा हुन्छ, लाइन हुन्छ, दौडेर पेलेर चाहिँ भान्सामा जाने बेलामा त्यो भात पकाउने त्यो पिपाहरू भन्छ त्यति बेला, भुल गऱ्यो भने के भन्थ्यो भने उसले तँलाई रौट फेरि माटोको रौट भुल गर्छस् यहाँ, तँ मरिस् पनि यहाँ तेरो मासु कागले खान्छ, जागिर हामीले खाने हो, यहाँ भुल गर्छस् भन्ने बेला चाहिँ मलाई गजब लाग्थ्यो। हे भगवान्, हामी मरे त मासु कागले खाने रे, जागिर यिनीहरूले खाने भनेर रेडी छ खिउलाई बेला जस्तो लाग्ने कि त्यो भात पकाउनेवालाले हामीलाई खाना दिन्थ्यो नि, हामी त हुल गर्नु पऱ्यो, दौडेर जानु पऱ्यो, लाइन लाग्नु पऱ्यो, टाइम छैन, हाडा हल्लुस गर्नु पऱ्यो।
त्यो भन्ने चाहिँ कसले थियो त्यो जुन
अनि डाडु समातेर तँलाई रौट, तँ मरेपछि तेरो मासु कागले खान्छ, जागिर हामीले खाने हो, यहाँ भुल गर्छस्, लाइन लाग भन्छ हेर्नुहोस्।
ए
अब लाइन लाग्ने हो, कतिखेर आउने हो आउने हो, कति छ कति छ, सिटी पुगेर फेरि फुर्सद भएन, त्यो अवस्था पनि भएको थियो। अब टिफिन ब्रेक छोड्ने बेलामा हुल छ, भोक लागेको छ, कसले अन्डा बोकेर खोल्ने, त्यो बग्रै सोग्रै घाम गुरुम गरम गुरुम खाएको पनि हो, त्यस्तो नि हो।
त्यस्तो पनि भयो होइन जीवनमा। जस्तो त्यो बेला जुन तपाईँहरू त्यो खाना पकाउने जुन सेनाको एउटा टिम हुन्थ्यो, उनीहरूले चाहिँ गर्ने भए राम्रोसँग गर, मरे कागले खाइहाल्छ, जागिर हामीले खान्छौँ, किनभने त्यो रिप्लेस गर्न उनीहरूलाई सजिलो भयो नि त। उनीहरू गरिरहेको मान्छेलाई सिपाहीको रिसले
रिसले के यसले हुल गर्यो, यसले चाहिँ यहाँ सतायो, हामी टेन्सन गऱ्यो भनेर डाडु उठाएर तँलाई रौट, तँ मरेपछि यहाँ कागले खान्छ तेरो मासु, हामीले जाहिर खाने हामीले हो, हुल गर्छस् भन्ने गजब लाग्थ्यो कि के भने होला यो।
भनेर त्यो बेला त रिस पनि उठ्थ्यो होला।
हाय तर तिनीहरूलाई त अब हुल गरेको छ।
अहिले सम्झिँदा रमाइलो लाग्छ हो।
त्यति बेला त हामीलाई मलाई पनि कस्तो लाग्थ्यो भने हाय तरिका के भन्छ यार यसले भन्ने लाग्ने, तर उनीहरूलाई पनि त्यो एकदम समस्या क्या, त्यत्रो हुललाई तराउनलाई त्यो शब्द प्रयोग गरेर उनी अब हुन पनि अब त्यस्तै अब त्यहाँ कोही मरिगयो भने त्यही पिपाले जाहिर खाने अवस्था नि थियो कि त्यति बेला त्यहाँ।
त्यस्तो जस रमाइला किस्साहरू नै रहे होइन। तपाईँ जब 58 सालमा, त्यो 58सम्म त तपाईँहरूलाई एउटा तालिमको दुःख अथवा त्यहाँभित्रको सेनाभित्रको केही खालका अनुशासनदेखि लिएर त्यो खालको दुःख त एउटा थियो होला होइन। जब 58 जब मङ्सिर 8मा यो घोराई हानि, त्यसपछि फेरि तपाईँहरूका एक खालको निद्रा हरायो भनौँ होइन, एक खालको एउटा तनाव जिन्दगीमा घर परिवारदेखि लिएर तपाईँहरूलाई सम्म समस्या पर्ने स्थिति आयो।
8 गते शुक्रबार हो।
के थियो त्यो बेला, कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला म डोल्पाको माथि सोमदुवा भन्ने पोस्टमा थिएँ।
ए
दाङ हानिसकेपछि अब डोल्पा पनि हान्छ हाम्रो पोस्टमा। हामी करिब सदरमुकामबाट एउटा पोस्ट 3 दिन लाग्ने, एउटा पोस्ट 2 दिन, एउटा पोस्ट 1 दिन लाग्ने ठाउँमा हामी बसेका थियौँ। म 2 दिन लाग्ने पोस्टमा थिएँ। जब डोल्पाको चाहिँ के अरे पोस्ट हान्ने भन्ने खबर करिब करिब हामीले सुन्नमा आइसकेपछि हाम्रो त सिग्नलबाट टिटा टा टिटाबाट हुने हो क्यारे। त्यस बेलासम्म कुरो भएको थिएन। हाम्रो सिग्नल अपरेटर गएर डाँडामा गएर कन्ट्याक्ट गर्ने बेलामा हाम्रो हेडक्वार्टरले हामीलाई के खबर गर्यो भने तपाईँहरू तुरन्त त्यहाँबाट निक्लिनुहोस्, फौज मुभ, गोलीगट्ठा हतियारसहित त्यहाँबाट फौज मुभ हुने भन्ने खबर आइसकेपछि हामी त्यहाँबाट फटरपट चाहिँ त्यो के अरे बोकेर चाहिँ हिँड्यौँ। अनि एउटा लेक काट्नुपर्ने थियो, एउटा कागमारा लेक काट्नुपर्ने थियो। त्यो लेक फेरि 12 बजीभित्र काटिसक्नु पर्ने थियो। 12 बजीभन्दा
दिउँसोको कि रातिको? 12 बजे भनेको दिउँसोको कि रातिको?
होइन, त्यो खबर पाइसकेपछि अब हामी त जानु पऱ्यो।
रातिको 12 बजे काट्नु पर्ने?
नै दिउँसोको 12 बजे काटिसक्नु पर्ने।
ए दिउँसोको,
हामीलाई खबर ढिलो आयो, 11 बजीतिर आयो।
हजुर।
11 बजी खबर आइसकेपछि त हामी त्यो 12 बजी त लेक काट्न गाह्रो छ। त्यही पनि हामी त्यो क्याम्प छोडेर हामी त्यहाँबाट निक्ल्यौँ। आफ्नो हाम्रा हात हतियार गोलीगट्ठा बोकेर त्यो क्याम्पै छोडेर हामी निक्लिया हो त्यहाँबाट तोइजमबाट।
ए जब यहाँ घोराइ हानिसकेपछि
घोराइ हानिसके डोल्पाबाट तोइजमबाट
तपाईँहरू डोल्पाको कुनै तोइदम पोस्ट भनेको माथि हिमाली भेगतिर, ए जस्तो 12 बजे त्यहाँबाट काटिसक्नु पर्ने थियो भनेको तपाईँहरू रातिको अथवा बिहानको?
तोइजम पोस्टबाट हिमाली भेग एकदम कागमारा लेक काट्नुपर्ने बिहानको।
बिहानको।
कि त्योभन्दा पछाडि हाई अल्टिट्युड लाग्ने,
ए अक्सिजन कम हुने हो, त्यो कारणले 12 बजेभित्र त्यो डाँडो काट्नुपर्ने थियो।
अक्सिजन कम हुने, त्यो कारणले गर्दा। तर सकेन, कोही कोही काट्यौँ हामी, कोही काट्न सकेनौँ।
हजुर,
जब त्यो कागमा लेख डाँडामा आइसकेपछि भोटेहरूले चाहिँ ल्याएको चाहिँ के अरे अदुवा, नुन, खुर्सानी, टिमुरहरू थिए। अल्टिट्युड लागेकोलाई पनि त्यही एकन चम्चा चटाएर तिनको चाहिँ होस खुलाइयो त्यहाँनिर।
अक्सिजन हो।
पिरोले टिमुरले त्यसले चाहिँ अलिकति काम गर्ने रहेछ।
तपाईँहरू त्यहाँबाट कहाँ सदरमुकाम आउन?
सदरमुकाम आउनु त अरू एक दिन लाग्थ्यो, त्यहाँबाट सोमदुवा पोस्ट आउने,
हजुर, ए समुद्र पोस्ट आउने, त्यहाँ केन्द्रीकरण हुने।
एक ठाउँ जम्मा हुने।
तपाईँहरू चाहिँ कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यहाँ? खासमा त्यो हिमाली क्षेत्रमा के को लागि बस्नु भएको थियो त्यहाँ? पक्कै पनि त्यहाँ ए निकुञ्जको
त्यो राष्ट्रिय निकुञ्ज हो, सेफ होस्टन राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्जको सुरक्षाको लागि खटेको हामी करिब 4-5वटा पोस्टहरू थिए हेडक्वार्टर बाहेक। एउटा पोस्टमा कुनैमा 39जना, कुनैमा 18जना, कुनैमा चाहिँ के अरे 25जना त्यसरी बसेका हुन्थ्यो। हामी तोइजम बस्ने बेलामा चाहिँ हामी 18जना हो।
18 जना हुनुहुन्थ्यो,
त्यसमा पनि एक दुईजना बिदा हुन्थ्यो, एक दुईजना बिरामी हुन्थ्यो। अब बस्ने त्यहाँ खटेर लड्ने भने त त्यो 8-10जना हो।
8-10 जना मान्छे।
अनि हाम्रो एकजना भक्तबहादुर भन्ने ठेकेदार थिए, तोइजममा खाना खुवाउने, हाम्रो रासन खुवाउने भक्ते।
तपाईँहरूको रासनको?
तिनको घर त्यो कुरा उनी त्यहीँ हाम्रो तोइजमभन्दा तल काइगाउँमा बस्थे। अनि उनको घर नेपालगञ्ज थियो।
ए
अनि उनले के गर्थे भने यहाँ ट्राउजर, यहाँ ट्राउजर लाउने, अनि बाहिरबाट हाफ प्यान्ट अनि माथिबाट भेस्ट लाउने। अनि उनले के गर्थे भने उनको हामी माथि पोस्टमा बस्थ्यौँ, तिनको घर तल देखिन्थ्यो।
ए
तर तिनी हामी कहाँ आउन 4 घन्टा लाग्थ्यो।
ए
तर तिनको घर हामीले तिनले बोका ल्याएको हामी देख्थ्यौँ, रासन खुवाउने ठेकेदार।
ए बोका ल्याएपछि त एउटा खालको खुसी हो, आज मासु खान पाइने भन्ने पनि हुन्थ्यो होला नि।
अनि हामी फौजहरू हेर्थ्यौँ क्या तल ठेदार घर। अनि त्यो भक्ति भन्ने ठेदारले बोका ल्याएर आँगनमा बाँध्यो नि, ओ भक्ति आउला भक्ति आउला भन्यो हेर्नुहोस् होइन। अनि त्यस पछाडि एकछिनपछि फेरि भक्तले झोला फिर्छ, यति मकै भट्ट पनि भुटेर ल्याउँथ्यो कि उसले, मकै भट्ट झोलामा एउटा च्याङ्रा अनि अलिअलि चाहिँ त्यो खानपिनी नास्ता ट्याक्क ग्यालिनमा।
सेनाको आफ्नै खानपिन हो।
अनि हिँड्दै हिँड्दै एउटा घुम्तीमा आउँथ्यो, ट्याक्क झुलुक्क देखा पर्थ्यो फेरि, ओ भक्त्या भक्त्या भन्ने हेर्नुहोस् है। यस्तै घुम्ती घुम्तीमा त्यसलाई चाहिँ ताली बजाउँथ्यो। आउने बेला माथि आउँथ्यो र उसले के भन्थ्यो भने हामीलाई, ए फौज हाई मोरल। हाम्रो त पुरै मोरल डाउन छ।
अब माओवादीले कतिलाई हान्ने के गर्ने, सब निराश छ, खाल्टा खुल्टी सेल्टर बनाएको छ। अनि भक्ति आउँछ, ए फौज हाई मोरल भन्छ।
आज मिठो मिठो खान पाइने भयो भन्ने पनि होला नि होइन?
ढ्याक्क च्याङ्रा, ल यो च्याङ्रा काट्ने, यो च्याङ्राको मासु, च्याङ्राको दाल, च्याङ्राको अचार बनाउने भन्छ। हेर्नुहोस् केटाहरू भक्तिया भन्छ,
एउटा रमाइलो किस्सा हो।
रमाइलो। अनि उसलाई सोध्नु पऱ्यो, अब म त त्यहाँको कमान्डर भएर बसेँ।
ए तपाईँ कमान्डर हुनुहुन्थ्यो त्यो बेला, तपाईँको नेतृत्वमा त्यहाँ बस्नु भएको थियो? ए
अनि के भइरहेछ त त्यहाँ तलतिर, के छ माओवादीको हरकत के छ? ल जमसाब अहिलेसम्म फौज हाई मोरल छ, केही पऱ्यो भने म खबर गर्छु भन्छ। हेर्नुहोस् है, त्यो अवस्थासम्म त ढुक्क हुन्छ। त्यो झऱ्यो भने फेरि फेरि मोरल डाउन भइजान्छ फौजको। त्यो झऱ्यो भने त फेरि मोरल डाउन भइजान्छ, त्यो आयो भने हाई हुने हो। अनि करिब एउटा बडो गजबको तपाईँसँग आज गर्नु मन लाग्यो।
रमाइलो किस्सा होला, दुःख पीडाभित्र पनि रमाइलो हुन्छ।
बागलुङबाट पल्टन डोल्पा जाने बेलामा एउटा सेन्डो भेस्ट र एउटा अन्डरवेयर र एउटा डाङ्ग्री लगाएर गएको मान्छे त्यहाँ पुग्यो, सदरमुकाम पुग्यो। सदरमुकाम पुगिसकेपछि फेरि मेरै कमानमा 11जना मान्छे लिएर तोइजम जाने भनेर भनिसकेपछि न साबुन छ, न कट्टु छ, न भेस्ट छ, त्यही ड्रेसमा त्यहाँबाट पुग्नु पऱ्यो।
डोल्पा।
डोल्पाबाट पनि 3 दिन लाग्ने काइगाउँ भन्ने ठाउँमा भक्ति जहाँ भक्ति ठेदारले खाना खुवाउँथ्यो।
ए
अनि त्यति बेला केटाहरूले बाटामा, सर हामी त अब जाहेर छोड्छौँ, यस्तो आपद पनि आज आछ, यहाँ खानु छैन बस्नु छैन। न त्यो भाइ हो, सेनाको जाहेर भने यही हो, हामी राष्ट्रसेवक हौँ, देशका गहना हौँ, हामी गौरवमय इतिहास बोकेको संस्थामा छौँ। आज दुःख छ, भोलि सुख होला होइन। आज रुँदै हिँड्नु परेको छ, भोलि हाँस्दै हिँडौँला। आज भारी बोकेर हिँड्नु परेको छ, भोलि प्लेनमा उड्ने अवस्था होला, हाम्रो अप्सन छ भनेर मैले यसरी केटाहरूलाई सम्झाउँदै लान्थेँ। त्यहाँ गइसकेपछि त्यही भेस्ट, त्यही कट्टु, च्यातिएको कट्टु, च्यातिएको सेन्डो भेस्टसँग 6 महिना बस्नु पऱ्यो। हेर्नुहोस् है, 6 महिना बस्ने भएपछि बदलिनु पऱ्यो।
ए
बदलिने बेलामा हामीलाई बदलिनु जाने जो टोली थियो अर्को टिम बदल्न गयो।
टिम बदली।
हामी त कहिले बदलेला, अब दाङ काठमाडौँ नेपालमा जाने त कुरै छैन। त्यो तोइजमबाट पनि त्यही डोल्पाको सदरमुकाममा आउन पाए हुन्थ्यो भन्नेमा छ है। अनि हामी बदलिन गएको टोलीलाई हामीले के लेख्यौँ भने हाम्रो केटाहरूले फेरि के भने, मैले त्यस बेला केटाहरूलाई पनि टर्चर गर्नु भएन, ठिक छ जे छ मिलाएर गर भन्ने हो। तिनीहरूले हामी ओछ्याउने म्याट हुन्थ्यो, त्यो म्याटमा तोइजम पोस्टमा पुरानो टोलीलाई बदल गर्न आउने नयाँ टोलीलाई हार्दिक स्वागत गर्छ भनेर अँगारले लेखेछन्। हेर्नुहोस्, अँगारले, कागज सागज केही छैन, अँगारले म्याटमा लेखेछन्।
त्यो अगारले कालो।
हाम्रो एकजना के अर्याल भन्ने क्याप्सा हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो, अहिले देख्दा बित्तिकै के भन्नुभयो भने यो अँगारले लेखेर के अशुभ गरे होस् भनेर हामीलाई त्यहाँ पुरै त्यो रुख छुने त्यो के छुने दौडधुप भयो त्यहाँ। त्यो पनि थाहा भएन कि अब कालो अक्षरले लेख्नुहुन्न भन्ने थाहा भएन, केटाहरूले लेखेका छन्। अब त्यहाँनिर सम्हाल्नु परेको छ, केटाहरूलाई खुसी बनाउनु परेको छ, चिन्ताजनक कुरो छ, सबै पीडामा छन्। 6 महिनासम्म एउटा कट्टु र सेन्डो बदल्न पाएको छैन होइन। दुर्गम कस्तो हुन्छ कस्तो हुन्छ होइन, नुहाउन जान्छ अनि त्यही कट्टु खोलेर धुन्छ र सुकाउँछ अनि एकछिनपछि त्यही लाएर आउनुपर्ने अवस्था छ।
मान्छेलाई एक दिन नबदल्दा कति तनाव हुन्छ अहिलेको समयमा होइन।
तिनलाई पनि किन टर्चर गर्ने, ठिकै छ भनेर त्यसरी चलाइरहेको थिएँ। अनि क्याप्साले फेरि कालो अक्षरले किन लेखायो भनेर त्यहाँ एकछिन एकदम दौडधुप गराउनु भयो एकछिन,
त्यो के अरे भनौँ न अशुभ हो भन्ने
हुन्छ भनेर। अनि त्यसलाई पनि फेरि केटाहरू सबलाई सम्झाएर होइन यस्तो हो, हामीले सिक्नुपर्ने कुरा हो, जान्नुपर्छ, यो गर्नु हुने भन्ने कुरो थाहा भयो नि त, यसलाई पनि ठुलो रूपले हुन्न भनेर यसलाई यसरी पल्टन चाहिँ सम्हाल्दै सम्हाल्दै आएर जस नेपाली सेनामा जाहिर खाएर एउटा फ्रान्स जाने अप्सन पाएँ।
अवसर त्यो विषयमा म जोडिन्छु तपाईँलाई, फ्रान्सको विषयमा, त्यो शान्ति सेनाको विषयमा म जोडिन्छु नै।
यो सन्तुष्टि छु।
त्यसपछि तपाईँहरू फर्किएर कुन सेन्टरमा आउनुभयो अरे? म ठ्याक्कै बिर्सेँ।
सम्दुवा भन्ने पोस्टमा, सम्दुवामा आयौँ।
सम्दोमा आउनुभयो। त्यहाँ जब 8 गते मङ्सिर
अलिक ठुलो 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 फौजमा हामी रह्यौँ त्यहाँ।
त्यहाँ बस्दाखेरि त्यस्तो माओवादीका कुनै त्यस्तो गतिविधि?
त्यहाँ पनि फेरि समस्या आयो, त्यहाँबाट पनि मर्च गर्ने भन्ने कुरा आयो।
ए हजुर,
त्यहाँबाट हामीलाई हेलिकप्टरले, त्यहाँबाट चाहिँ हेलिकप्टरबाट हामी मर्च भयौँ सुलीघाटमा। हामी डोल्पाको हाम्रो जुन आर्मी हेडक्वार्टर थियो हाम्रो सुलीघाट ब्यारेक,
जिल्लाको हेडक्वार्टर होला होइन? हो।
त्यहाँ अलिक ठुलो क्याम्पमा तुरन्त मर्छ भने त्यहाँ पनि हान्ने सम्भावना छ भन्ने थाहा खबर आइसकेपछि हामीलाई हेलिकप्टर लिन गयो। हामी हेलिकप्टरबाट सब त्यहाँ भएका सरसामानहरू, आवश्यक पर्ने सरसामानहरू त ल्यायौँ, अरू बाँकी चाहिँ त्यही छोडेर हामी फेरि सदरमुकाममा आयौँ त्यहाँबाट।
त्यस पछाडि फेरि कहाँ जानुभयो?
त्यस पछाडि हामी गोरुसिङे।
गोरुसिङे आउनुभयो होइन? अब त्यो गोरुसिङे भनेको त अब हाइवेको नजिक माओवादीहरू अलिक बढी त्यो क्षेत्रमा आवत हुने ठाउँ, त्यो माओवादीहरू अलिकति सक्रिय हुने ठाउँ थियो।
एकदम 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 व्यापक व्यापक व्यापक।
तपाईँ डोल्पाको दुनैमा पर्नुभएको छ, त्यो विषयमा पनि हाम्रो दर्शकहरूले पहिले पनि सुन्नुभयो होला, तर आज अलिक विस्तृत रूपमा, बरु हामी समय लागोस् केही फरक छैन, तर अलिक विस्तृत रूपमा कुराकानी गर्नेछौँ। तपाईँ गोरुसिङे आउनुभयो, गोरुसिङेमा रहँदा चाहिँ कस्तो रह्यो त्यो बेलाको किस्साहरू सुनौँ न हामी।
गोरुसिङेमा हामी त्यहाँबाट मर्च भएर गुल्मी जाने हाम्रो पल्टन तयारी भएको थियो।
ए गोरुसिङे पनि बस्नु भएन धेरै,
बस्यौँ। पल्टन मर्च हुने बेलामा हामीलाई के भयो भने दोबाटोमा हामी जानु पर्यो। शिवदल गणले हामीलाई बदल्नु पर्ने। शिवदल गणलाई हामीले फेरि के गर्नु पर्थ्यो भने नयाँ र पल्टन पुरानो पल्टनलाई त्यहाँ एरिया स्टडीको बारेमा सिकाउनु पर्थ्यो। हामी त पुरानो त्यहाँको, हामी दोबाटोमा हामी बसेका थियौँ। हाम्रो एउटा टुक्री दोबाटोमा बसेका थियौँ। दोबाटोमा बसेपछि शिवदल गणको एउटा टुक्री हामीसँग बस्यो त्यहाँ। हामी 19 दिन बस्दै गर्दा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने मैले जागिरको सिलसिलामा भोगेको पहिलो दिन जहाँ गइन्छ स्ट्रिक्टली एलर्ट भएर हामी काम गर्छौँ, दोस्रो दिन एलर्ट भएर काम गर्छौँ, तेस्रो दिन, चौथो दिन, अनि एक हप्ता बित्छ अनि हल्का,
बानी त्यो केही छैन भन्ने त्यो
15 दिनपछि अझ हल्का, अनि 16 दिन पछाडि अब हतियार राखेर हिँड्न थाल्ने, 20 दिन पछाडि होटलमा चिया खान गइहाल्ने गर्ने खालको त्यो हाम्रो बानी। हामी 18-19 दिन बस्दै गर्दा दोबाटोमा त्यो एक आपसमा तिनी माओवादी र सेनाको बारेमा पुरा को कति छ सेना सबै माओवादी बुझेको, यता सेनाले पनि के भइरहेछ भनेर बुझ्न खोजेको, तर उनीहरू अफेन्सिभ आज यहाँ छन् भोलि कहाँ छन्, अब हामी डिफेन्सिभ भएर एक ठाउँ त बस्नु पऱ्यो। उनीहरूले पत्ता लगाउने क्रममा हामी त्यहाँ 19 दिन त्यो दोबाटोमा बस्ने बेलामा हामी भैरव प्रसाद गौड लगायत मेरै कमान्डमा मैले 8 जना हाम्रा सैन्य जवानहरू सिपाहीहरूलाई त्यहाँ हामीले गुमाउनु पर्यो हाम्रो पल्टनबाट।
त्यो तपाईँहरू त्यो गोरुसिङे बस्दा,
गोरुसिङे बस्दा गोरुसिङको दोबाटोमा
गोरुसिङे दोबाटो भनेको तपाईँको चन्द्रोटादेखि धानखोला, त्यो बेला तपाईँहरू गोरुसिङे बस्नुहुन्थ्यो, तर तपाईँहरू पेट्रोलिङको क्रममा त्यहाँ आउनुभएको थियो।
यता धानखोला, धानखोला त्यति बेला हाम्रो पल्टन गोरुसिङ।
त्यो कसरी त्यो घटना घट्यो? त्यो तपाईँ जुन 8जना साथीहरू गुमाउनु भयो त्यसलाई स्पेसिफिक सम्झिँदाखेरि चाहिँ त्यो के थियो, कसरी त्यहाँ तपाईँहरू पुग्नुभयो? तपाईँहरू चाहिँ गोरुसिङे हुनुहुन्थ्यो, गोरुसिङे र धानखोलाको डिस्टेन्सको हिसाबले पनि टाढा छ,
हाम्रो एरिया त्यो एरियामा हामी खट्टेका थियौँ, त्यो सूर्यनाकालाई कभर गर्ने गरेर हामी बसेको थियौँ। अब त्यही हो, नेग्लिजेन्स भन्छु मैले, अलिकति कमजोरी।
कमजोरी भयो तपाईँहरूबाट,
अब लडाइँमा के हुन्छ भन्नुहुन्छ भने मैले देखेको कुरा, मैले अनुभव गरेको कुरा के भने आफूले त्यसलाई मार्नुभन्दा पनि आफू पहिला कसरी बच्ने भन्ने कुरा ठुलो कुरा हो, होइन? मैले माओवादी मार्छु भन्नुभन्दा नि म माओवादीसँग कसरी बच्ने भन्ने कुरालाई मैले त्यसरी लिने गर्छु, अहिले पनि त्यो भन्छु म जसलाई पनि। त्यति बेला के थियो भने फेरि अलिकति आर्मीले पनि त्यस्तै गराइरहेको थियो, त्यो अलिकति चाहिँ माओवादी साथीलाई माऱ्यो भने पर्मिसन दिइहाल्ने, कसले गोली हान्या कसले निशान लगायो भन्ने बिल्ला दिइहाल्ने खालको त्यो प्रवृत्ति बढाएको थियो है।
त्यो बढाएको थियो एक खालको आर्मीभित्र
मैले त्यो एउटा कमजोरी हौसला त त्यहाँ हो होइन, गर्नेले लाउनुपर्छ दिनुपर्छ भन्ने, तर त्यसले गर्दा के भयो भने भर्खरका केटाहरूले हुस्सेर म त टपेर लगाइहाल्छु भन्ने खालको त्यो देखेँ
त्यो अनाहकमा त्यो हिसाबले चाहिँ सर्वसाधारण मर्ने पनि त सम्भावना हुन्थ्यो नि।
हुन्थ्यो। जब राति नाइट भिजन हेरेर बस्यो, जलुकेबाट अर्घाखाँचीबाट हामीतिर त्यो दोबाटोमा आउँदै गरेको चाहिँ फौजको दफा हामीले देखिसकेपछि मैले नाइट भिजनबाट हेरेको छु, मान्छे लाइनसँग आएछ, नाइट भिजनले देखिया छ। मैले क्याप्टन साहबलाई उठाएँ, सबैलाई उठाएँ, त्यहाँ सबले चाहिँ सर्च गऱ्यौँ। तर उनीहरू के गर्यो भने हामी यो चुट्टीमा सूर्यनाकाको बिचमा खोलो, यतापट्टि अर्को चुट्टीमा आएर उनीहरू हल्ट भए। हल्ट भइसकेपछि अब सफासुफु कसैको केही आवाज नआइसकेपछि भोलिपल्ट के हो त यहाँ हिजो लाइन लगाएर आएको त्यो के टोली हो, के ग्रुप हो भनेर बुझ्न गइयो। बिहान एउटा टोलीलाई पठाइयो। पठाउने बेला हाम्रो रेकी टोलीले के खबर ल्यायो भने यो त केटाकेटी भगाएर ल्याएर रहेछन्, अनि भित्र पनि लाएर छन्, अलि भित्र पनि त्यो टालो गर्ने खानेपिने भएर सक्यो भन्ने खबर आयो। हामीलाई
तपाईँहरूको त्यो जुन जासुसी विभाग हुन्छ
त्यस्तो खालको खबर आयो, केही रहन्छ भन्ने भयो। बिहानको टोलीले उनीहरू त उहीँ माथि चुट्टीमा बसिरहेको रहेछ। अनि तिनीहरूले के बुझिरहेको रहेछ भने यिनीहरू यहाँबाट यसरी जाने यसरी आउने गर्ने रहेछ है भन्ने त तिनीहरूले पहिले पनि थाहा पाएको थिए, त्यही कुरा गरेका थिए। फेरि दिउँसो पनि हामी 2 बजी फेरि के गर्यौँ त, बिहान गएको टोली जस्तै त्यही बाटो गयौँ, त्यही बाटो फर्क्यौँ,
त्यो नर्मल्ली साधारण सोध्नुभयो,
साधारण सोचेर गइयो। अनि मैले त हामी दुईवटा ग्रुप बनाएको थिएँ, म कमान्डर थिएँ। मैले एउटा टोलीलाई यसरी जाऊ यसरी जाऊ, हतियार एलर्ट गर, एउटा टोलीलाई माथि सपोर्ट फायर दिने गरेर लगाएको थिएँ। उनीहरू गए, उनीहरूले मजाले माथि चुट्टीमा बसेका माओवादीहरू सर्लक्क झरेर सर्लक्क तल आइसकेछ, उनीहरू माथि गइसकेपछि, किनभने यही बाटो फर्किने उनीहरूलाई ढुक्क छ, किनभने सधैँ त्यही बाटो फर्किरहेछ। यत्रो 18-19 दिनसम्म त यही बाटो जान्छ, यही बाटो फर्किन्छ, उनीहरूलाई पुरै केही छैन।
केही छैन भन्ने बुझाइ
र उनीहरूले पनि खबर त्यही पाएको छ, माओवादीले पनि त्यही खबर पाइसकेको रहेछ। के गर्छन् त सेना भन्दाखेरि बिहान यही बाटो जान्छ, यही बाटो फर्किन्छ, दिउँसो यही बाटो जान्छ, यही बाटो फर्किन्छ, त्यही प्लान बनाएर उनीहरू आएर चाहिँ हेर्नुहोस्। अनि त्यस पछाडि जब हाम्रो टोली माथि गयो, फर्किने बेलामा चाहिँ जानेर यस्तो घुम्ती थियो, यसरी यसरी घुमेर जानुपर्ने, त्यहीँनिर आउने बेला उनीहरूले त्यही प्लानिङ बनाएर हतियार एक साइड गरेर झड्यामै त्यहाँ बुडुडुडुडुडु त्यहीँ गोली हान्यो।
माइन्ड पनि राखेको थियो होला,
माइन भन्दा नि फायरै भइहाल्यो, फायरै उनीहरूले फायर खोल्यो, डमाडम ढालिदिइहाल्यो।
फायरै भयो। ए
अनि यहाँनिरबाट घुम्तीमा हाम्रो फौज हिँडिरहेछ, यताबाट फायर खोल्यो, यतातिरबाट मान्छेहरू माओवादीका मान्छेहरू झप्पा झप्पा आउँदै अग्लोबाट तल झर्दै हतियार गोली घटाएर लग्ने काम भयो।
माथि अग्लो भागमा आयो। ए
त्यति बेला चाहिँ अलिकति टेक्निकल कुराहरू कमी कमजोरी भयो। हामीले 8 जना मान्छे त्यहाँ गुमाउनु पर्यो।
तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यहाँ?
हामी 104 जनामा गएको मध्येमा सबै जाने त हुन्न, हामी 22 जना गएको थियौँ, दुईवटा सेक्सन गएको थियौँ।
भनेको ए
दुईवटा सेक्सनमा हाम्रो अर्को सेक्सनको साथीको 8 जना, एउटा सेक्सनमा 11 जना हुन्छ क्या, 8 जना चाहिँ त्यो ठाउँको ठाउँ।
सुरुको 8 जना भनौँ न लगभग होइन
उनीहरूको चाहिँ हामीले एकजना घाइते एउटा हतियार भेटाएको थियौँ। अरू माओवादीको उनीहरूको चाहिँ अब अरू बाँकी त्यो उनीहरू घाइते भइहाल्यो भने बोकेर हिँडिहाल्ने, लिएर गइहाल्ने खालको त्यो वातावरण हुने रहेछ।
माओवादीको। एक हिसाबले त्यो लडाइँमा 8 जना भनेको तपाईँको सेक्सनमा त्यो जो पनि पर्न सक्थ्यो नि लडाइँको हिसाबले। कोही तपाईँहरूको सेना त पालोसहित हुन्थ्यो, अगाडि फ्रन्टमा को हिँड्ने त्यो हुन्थ्यो। त्यो जुन 8 जना बित्नुभयो त्यो अगाडिको हुनुहुन्थ्यो अथवा पछाडिको हुनुहुन्थ्यो, कस्तो थियो त्यो, कसरी आक्रमण गरे माओवादीहरूले?
तिनी अगाडिका केटाहरू हुन्। तिनी फेरि भर्खर भर्खर केटाहरू एक दुई पटक यस्तै लडाइँमा माओवादीको वारमा गोली हानेर माओवादीलाई ढालेका केटाहरू पनि थिए। तिनीहरूको प्रमोसन पनि भइसकेको थियो, अलि जल्दा अलिक तगडा तगडा केटाहरू थिए। मलाई लाग्छ त्यही हौसलेकी केटाहरू होइन, अब यहाँनिर ठोक्यौँ भने फेरि अर्को बिल्ला पाइन्छ भन्नेमा लागेको थियो। म कुन ठाउँमा छु, म कस्तो ठाउँमा छु, म कुन ठाउँमा लडाइँ लड्दछु, टेक्निक ब्रिफिङ असाध्यै मैले चाहिँ गरेर गएको है।
त्यो त ब्रिफिङ हुन्थ्यो होला तपाईँहरूको।
कहिल्यै पनि पहिला आफू सेफ हो, आफू बाँच। मैले माओवादी मार्छु भन्ने बेलामा आफू मर्न सकिन्छ, पहिला आफू बच्ने अनि यो तरिकाले जाने, कहिले पनि आफू तल नपर्ने, माथिबाट हिँड्ने, यस्ता कुराहरू मैले ब्रिफिङ बेला बेला बेलामा गरिरहन्थेँ। जुन मेरै मसँग गएको टोली चाहिँ एउटा पनि केही भएन, मैले अर्को टिमबाट पठाएको टोलीको 8 जना त्यस्तो भएको थियो कि। त्यही भएर
तपाईँहरू कति पछाडि हुन्थ्यो? दुईवटा टिम थियो, एउटा टिम अगाडि 100 मिटरको ग्यापमा हुन्थ्यो।
100 मिटर ग्यापमा फेरि
जब माओवादीहरूले फायरिङ त्यसरी गरे त्यसपछि त तपाईँहरूले पनि फायरिङ गर्नुभयो होला, तपाईँहरू पनि लड्ने प्रतिक्रिया दिनुभयो होला।
गऱ्यौँ। अब जब हामीले हाम्रो फायरले कभर नगर्ने भइसकेपछि कस्तो भने हामी तल उनीहरू माथि, त्यस्तो खालको वातावरण मिल्यो कि त्यहाँ। उनीहरूले त्यो पहिल्यै सेटिङ गरिहाल्यो। यिनीहरू यसरी आउँदो रहेछन्, यसरी जाँदो रहेछन्, सबै पत्ता लगाइसकेपछि उनीहरू माथिबाट फायर गर्न थाले। हामी नसक्ने भइसकेपछि हवाई फायर सपोर्ट भयो हामीलाई, हेलिकप्टर आयो, नेपाली सेनाको हेलिकप्टरले हवाई फायर गरेपछि त्यहाँ हाम्रो लडाइँ अलिकति साम्य भयो।
कति बेरसम्म त्यसो लडाइँ पऱ्यो तपाईँहरूको साथीहरूको?
लडाइँ अब लडाइँमा त सर अब त्यो मान्छे मर्न त कति बेर लाग्छ र, 5-7 मिनटको लडाइँ पनि धेरै होइन, मलाई लाग्छ सवा घन्टा, 1.5 घन्टासम्मको लडाइँ हो।
मर्न त टाइम लाग्दैन, तर लडाइँ कति बेर भयो?
अब त्यो घटना त 5 मिनटमा भएको घटना,
त्यो त 5 मिनटमा 1 सेकेन्डको कुरा पनि हुन्छ नि, हो सेकेन्डको कुरा हो नि।
सेकेन्डको कुरा हो।
जब
प्लान बनाएर बसेको बेलामा त झ्याप्पै हुन्छ, उनले जे सोचेको थिए त्यो ब्रर पारिहाले, सकिगयो।
मान्छे पूर्ण रूपमा मर्न पो समय लाग्छ, तर जब लागेपछि त सेकेन्डको कुरा हो।
अनि त्यो फेरि लडाइँमा के हुन्छ भन्नुहुन्छ भने जुन पहिलो फायरको गोली हो, पहिला चलेको गोलीले जे गर्यो नि त्यसै हो, त्यही गोली हो इफेक्टिभ गोली। त्यस पछाडि गोलीको कामै हुन्न, मान्छे त फेरि सचेत भइहाल्छ नि त। उनीहरू पनि सचेत हुन्, हामीबाट गोली आयो यस्तो गर्नुपर्छ भन्ने हुन्छ। पहिलो झप्काको गोली जसले फायर गर्न सक्यो निशानाबाज, त्यही जित्ने हो लडाइँमा।
त्यो पहिलो फायर आउँदासम्म त मान्छेले एक खालको कल्पना गरे हुनसक्छ केही हुन्न भनेर, तर जब फायर आउँछ त्यो मान्छे त एक्कासी बेहोस होइन।
फायर। अनि जसले पहिलो फायर खोल्न सक्यो नि लडाइँको जित ठुलो त्यसको सम्भावना हुन्छ।
जब त्यो घटना घट्यो, तपाईँहरू त पछिल्लो टिममा हुनुहुन्थ्यो, अघिल्लो टिममा 11 जना मध्ये 8 जना भनेको 8 जना त्यहीँ अन the spot death भयो। त्यसपछि अब जुन घटना घटिसकेपछि तपाईँहरूको सेटमा कुरा भयो होला, हेडक्वार्टर अथवा तपाईँहरूको गुल्मामा तपाईँहरूको टिममा खबर भयो होला। त्यसपछि सेना आउने, तपाईँहरूलाई रेस्क्यु गर्ने
हेलिकप्टरबाट भए सपोर्ट भयो, गुल्माबाट गढबाट आउने क्रम भयो। त्यसमा पनि कस्तो भयो भन्नुहुन्छ भने अलिकति तल हाइटको कुरा हुन्छ यसमा। माथिबाट तल गोली हान्दाखेरि धेरै लाग्ने सम्भावना बढी हुन्छ। घाइतेलाई हामी रिस्क गरेर बोकेर हिँडिरहेका छौँ, उनीहरूले फेरि त्यही घाइतेमाथि गोली हानेको थियो क्या त्यहाँनिर, होइन माओवादीले।
त्यो सेनाले नै, माओवादी, ए मैले बुझेँ।
हाम्रो एउटा सिपाही घाइते भयो, हामीले उनलाई बोकेर
तर उनीहरू माथिल्लो भागमा थिए डाँडामा, तपाईँहरू घाइते बोकेर हिँडिराख्नु भएको थियो, फेरि उनीहरूले घाइतेमाथि नै उनीहरूले आक्रमण गर्यो।
हामी तल खोल्छौँ, किनभने तल खुल्ला ठाउँ छ, उनीहरू लुकेर हानेको छन् माथिबाट, तल देखिन्छ। बोकेर हिँडेको त्यो घाइते बिरामीलाई उपचार गर्न लैजानु भने त्यसैमाथि फेरि अर्को फायर पनि भयो क्या त्यहाँनिर।
तपाईँहरूले त्यो जुन सहयोग चाहिँ अब सेनाले जुन सहयोग हुन्छ तपाईँहरूलाई रेस्क्यु गर्न कति समय पनि लाग्यो होला। एउटा तपाईँहरूको एउटा क्याम्प चाहिँ गौरसिंहे थियो, त्यहाँ वरिपरि त नजिक क्याम्प थिएन, अहिले पनि छैन सायद होइन कि?
हामीलाई त क्याम्पबाट भन्दा पनि हेलिकप्टरबाटै फायर छिटो सपोर्ट भएको थियो। त्यहाँ यस्तो भयो भन्ने कुरा हेडक्वार्टरमा गइसकेपछि तुरन्तै हेलिकप्टरबाट हवाई फायर भयो। किनभने त्यो इलाका भनेको गोरसिंहबाट त्यहाँ आउन पनि बडो डेन्जर थियो क्या, त्यो सुरै
बाटो दूरीको हिसाबले पनि टाढा हो, बाटोको हिसाबले पनि डेन्जर भयो, जङ्गल दुई ठाउँ जङ्गलै।
डेन्जर जङ्गल अनि नाकाहरू अनि त्यो बम विस्फोटहरू अनि सेनाहरू बाटामा बस्ने, त्यो त्यहाँ घटिरहन्थ्यो यस्ता घटनाहरू
त्यहाँ त धान खोलामा त सेनाले धेरै सायद एक हिसाबले भन्ने हो भने त्यहाँ सेनाको मानवीय क्षति पेट्रोलिङको क्रममा बढी भएको क्षेत्र नै हो त्यो चाहिँ।
धेरै।
त्यसपछि अब तपाईँहरू जुन घटना भयो, सेनाले हेलीबाट, तपाईँहरूको टिमले हेलीबाट सपोर्ट गर्यो, माओवादीहरूको पिछा लाग्ने सम्भावना चाहिँ भएन। तपाईँको 8 जना ठुलो क्षति हो नि, तपाईँको 22 जना मात्रै हुनुहुन्छ तपाईँहरू टोटल होइन, 22 जनामा 8 जना भनेको त झन्डै तपाईँको 50% क्षति हुँदा त त्यसपछि त उनीहरूको पछि लाग्ने, उनीहरूलाई खोज्ने त्यो सम्भावना चाहिँ रहेन।
हो। त्यति बेला अब संयोगवश अब उनीहरूले पहिलेदेखि प्लान बनाइराखेको, नेपाली सेना यो दोबाटोमा बसेको छ भनेर उनीहरू एकीकृत
नियमित रूपमा तपाईँहरूको गस्ती हुन्थ्यो उनीहरूले।
गस्ती हुने, हाम्रो त्यहाँको चलखेल खानापिना सबै देखिरहेको खबर उनीहरूले इन्फर्मेसन सबै बुझेर उनीहरू धेरै ठाउँबाट चाहिँ एकजुट भएर आएको अवस्था थियो त्यहाँनिर। तिनीहरूले त्यहाँ मात्रै त्यो मुसमा पार्ने अलावा भागेर कोही गयो भने पनि जाने ठाउँ ठाउँमा नाकामा पनि उनीहरू बसेको अवस्था पछि पत्ता लाग्यो।
त्यो अहिले पनि त भूगोलको हिसाबले त जटिल भूगोल हो नि, एउटा उता अर्घाखाँची, यता कपिलवस्तु अथवा उता दाङ भनौँ, अथवा त्यो एउटा खोला जुन अहिलेको हाइवे छ त्यही त हो दोबाटो भनेको होइन।
जटिल भूगोल हो। हो, त्यही हो।
त्यहाँ डाँडै डाँडाको बिचमा एउटा खोल्साको छेउछेउबाट बाटो आएको छ। घाइते पनि हुनुभयो, 8 जना अन the spot death भयो,
अरू घाइते पनि भए, एक दुईजना घाइते भए।
घाइते हुनुभयो। त्यसपछि तपाईँहरूको शक्तिहरू त एकदमै कमजोर भयो नि। त्यस
ठुलो क्षति भोग्नु पर्यो।
ठुलो क्षति भइसकेपछि अब उनीहरूले माओवादीका सेनाहरूले पनि त त्यो हेरिराखेका थिए होला, यिनीहरूको ठुलो क्षति भयो, अब अझ हामीले आक्रमण गरेर यिनीहरूलाई सकाउनै सक्छौँ भन्ने सोच पनि त आयो होला नि माओवादीहरूको।
त्यो भयो। अब नेपाली सेना पनि अब केही कमी कमजोरी हुन्छन्, नहुँदासम्म केही भएन। अब त्यति घटना घटिसक्यो, त्यहाँबाट सेनै त्यहाँ बसेन फेरि,
ए
त्यस्तो पनि भयो कि फेरि। त्यो त्यस दिन मात्रै बस्नु, त्यस दिन एक दिन अगाडि गइदियो भने त केही हुँदैन। अब त्यस दिन भइसकेपछि त्यो घटना घटिसकेपछि हामी आफ्नो पल्टनतिर लाग्यौँ, उनीहरू आफ्नो पल्टनतिर लागिसक्यो, त्यो एरिया केही पनि भएन।
त्यसपछि पेट्रोलिङ गर्ने त्यो त्यहाँ चाहिँ अलिक कम भयो,
अब त्यो नर्मल्ली भयो, तर त्यसरी चाहिँ त्यो एउटा चाहिँ बुथ कप्चर गर्ने खालको एउटा माओवादीलाई चाहिँ ट्र्याकमा ल्याउने खालको कार्यक्रम भएन फेरि।
पहिला जस्तो भएन। हो, त्यहाँ माओवादीहरूले हिँड्दै गर्दा सेनाका त्यो बख्तरबन्द गाडीदेखि लिएर त्यो गाडीहरूमा पनि त एम्बुसमा पारेर क्षति गराएका छन्। त्यो चाहिँ
भयो त्यहाँ अब मेजर साहबकै त्यहाँबाट घटना घट्यो, डेथ भयो, यो गाडी कारै उडाइदिएर।
मेजर साहब नै डेथ भएको छ त्यहाँ। त्यो गाडीकै उसमा होइन।
गाडी नै त्यहीँ थियो पछिसम्म।
त्यो क्षेत्र अब त्यहाँबाट पनि अब एक संयोगले 22 जनामा 8 जना डेथ, 2-3 जना भनेको 50% तपाईँहरूको क्षति भएछ। त्यो 50% बाँच्नु भनेको पनि तपाईँहरू संयोगले बाँच्नु भएको होइन। त्यसपछि त्यो घटना भइसकेपछि तपाईँहरू गौरसिंह नै फर्किनु भयो।
त्यसपछि त हामी हाम्रो पल्टन आदि गइसकेको थियो।
ए होइन, त्यो घटना भइसकेपछि त तपाईँहरू पहिलो सम्पर्क त अथवा पहिलो जाने ठाउँ त गौरसिंह नै होला नि होइन?
हो, गौरसिंह नै हो।
हो, त्यो कति समय लाग्यो? अब गाडीको हिसाबले गाडीमा पनि आउनु भएको थियो होला हरेक कुरा।
होइन, हामी यस्तो भयो, त्यस पछाडि हामी भोलिपल्ट राति त्यस्तो भइहाल्यो, रातभरि हामी त्यहीँ सबै बस्यौँ।
ए त्यहीँ जङ्गलमै बस्नुभयो?
भोलिपल्ट शिवदलको टोली आयो, हाम्रो फौज त्यहाँबाट निक्ल्यो,
ए त्यसै उडल भयो त्यहाँबाट।
उडल भयो त्यहाँबाट।
त्यो घटना भइसकेपछि अब एक खालको हामीले सुन्ने गरेको जस्तो अहिले चाहिँ हामीले त्यो सेनाको अब एक आम रूपमा मान्छेले बुझ्दा त्यो नकारात्मक पनि हुनसक्छ, तर सेनाको भित्र रुल चाहिँ के रहेछ भने बरु मान्छे मरोस् त्यसको चाहिँ समस्या छैन, तर हतियार गयो भने त्यो इन्क्वायरी, त्यो भित्रको तनाव, त्यो भित्रको दिने टर्चर भनेको बहुत गाह्रो।
सकेसम्म त मान्छे पनि मर्नु भएन, तर अब मान्छे बाँचिरहेछ, हतियार एक मिनट गुमायो भने समस्या के हो भने किन गयो त्यस्तो कुरा? हामी त लड्न भिड्न अथवा चाहिँ सुरक्षाको लागि गएको मान्छे हो नि त। हामीसँग भएको चाहिँ के अरे आफू चाहिँ बाँचेको छ, आफूसँग भएको चाहिँ हतियार एक मिनट अर्को लग्यो भने त त्यो अर्थै भएन कि त्यो नैतिकताले पनि त्यो किन बाँच्ने भन्ने खालको त्यस्तो हुन्छ।
जस्तो त्यहाँ पनि त जस्तो कोही मान्छे घाइते भएर हतियार छुट्यो भने अथवा मान्छे घाइते भयो, ऊ अनकन्सियस भयो, बेहोस भयो, तर हतियार लुट्यो, तर माओवादीहरूले मारेन अथवा कोही विद्रोही पक्षले मारेन,
त्यस्तो अवस्थामा त अब हुन्छ नै, अब त्यो आउँछ, त्यस्तो अवस्था आउँछ।
त्यस्तो अवस्था नै आउँछ। त्यो अवस्थामा सेनाले एक्सक्युज गर्न सक्नुपर्ने हो भन्ने तपाईँलाई लाग्छ होला नि?
होइन, गरेको छ, त्यस्तो अवस्थामा गरेको छ।
त्यस्तो गरेको छ होइन? एकदमै।
यही धानखोलाकै केसमा पनि के भएको छ भन्नुहुन्छ भने उताबाट चाहिँ के अरे
हो, म त्यही भएर प्रश्न, जस्तो घाइते पनि हुनुभयो, 8 जना त उनीहरू माओवादीले हतियार लगे, उनीहरूको घाइतेको हतियार पनि केही छुट्यो होला नि त, युद्धमा त आफ्ना पनि लान्छन्, उनीहरूका पनि छुट्न सक्छन्।
छुट्यो।
त घाइतेले हतियार गुमाइसकेपछि कस्तो अवस्था रहन्छ सेनामा चाहिँ?
त्यति बेला त अब इस्युज गर्नु पर्यो, लडाइँमा गएको हो होइन, अब लडाइँमा हार्छु भन्ने अथवा चाहिँ के अरे कमजोर हुन्छु भन्ने कसलाई हुन्छ र जित्ने भन्ने हिसाबले गएको हुन्छ। बाइ the way कहिलेकाहीँ त्यस्तो अवस्थामा आफू मऱ्यो भने त हतियार गोलीगट्ठा त लाने नै भयो, अब लैहाल्छन्, लगे पनि।
लैहाल्छ। त्यसपछि त्यो उड्डल हुनु, त्यसपछि तपाईँहरू गुल्मी जानुभयो होइन?
हजुर,
गुल्मी कहाँ?
तमघास
तमघासै जानुभयो। त्यो क्षेत्रमा तमघासमा त गुल्मीमा त्यति साह्रो लडाइँ भएको त हामी सुनेनौँ होइन? अर्घाखाँची सदरमुकाम हाने, अर्घाखाँचीका विभिन्न भागहरूमा गस्तीको क्रममा त्यो बाहिर चाहिँ लडाइँ भयो एउटा अर्घाखाँची, गुल्मीमा चाहिँ त्यति धेरै भएन।
भएन। हामीलाई त्यस्तो गुल्मीबाट हामी अरू थप फौजको लागि, अरू सपोर्टको लागि, जस्तो बुटोलमा हामी आएको गुल्मीबाटै हो।
ए
बुटोलमा हामीलाई थप फौज चाहियो भन्ने सेनाले निर्देशन गर्यो, हामी गुल्मीबाट बुटोल आयौँ।
तपाईँहरूको त्यो बेला चाहिँ गुल्मीमा थियो सेनाले बुटोलमा हान्छ भन्ने एउटा खालको।
एउटै बाहिनी अन्तर्गत पर्दथ्यो। थाहा पाइसकेपछि हामीलाई थप फौजको लागि हामीलाई रामपुर, पाल्पाको रामपुर अनि गुल्मी के अरे त्यो बुटोल, त रामनगर अनि माथि गोलपार्कको सैन्य तालिम केन्द्रमा, अझ हामी लगभग सैन्य तालिम केन्द्रमा धेरै बसेर आज सैन्य तालिम केन्द्रमा हान्छ भन्ने इन्फर्मेसन पाइसकेपछि सैन्यहरूसँग त त्यति लड्ने ट्याक्टिकल कुराहरू हुन्न, त्यति अब उनीहरूसँग सबै थाहा हुन्न, हतियार चलाउने कुराहरू थाहा हुन्न।
रामनगर भयो, सैन्य तालिम तालिम केन्द्रमा त्यति तालिममै हुन्छन्।
त्यो टोलीलाई म मेरै कमानमा मैले चाहिँ माथि तालिम केन्द्रबाट चाहिँ तल रामनगर लगेर त्यो सैन्य ग्रुपलाई भित्र छिराउनु, गोली फायर चल्ने एकसाथ भयो।
ए
तर रहेछ के भने उद्देश्य रहेछ तल तौलिया हान्ने होइन, उनीहरूको प्लान चाहिँ तौलिया कब्जा गर्ने रहेछ।
कपिलवस्तु हो।
माथि साइना माइना त्यो हिल पार्क छ नि माथि बुटोलको,
बुटोलको त्यो चन्द्रनगर हिल पार्क, त्यो चाँदबारी।
त्यहाँबाट ड्याङ ड्याङ 2-3 फायर हाम्रो ब्यारेकतिर हाने जस्तो गरिदिएर हामीलाई पुरै फौज त्यहाँ इन्गेज गराइदियो।
ए
अनि उनीहरू ज्याप जुप कपाल जस्तो एक घन्टामा लुटिदियो। हामी यहाँ गोली हानेका छौँ चारैतिर।
कपिलवस्तुमा उनीहरूको त्यो योजना चाहिँ सफल भएन। त्यो अन्तिम एक प्रकारको त्यो एकदमै माओवादीहरूको अन्तिम लडाइँ पनि, अन्तिम लडाइँ हो त्यो।
लास्ट लास्ट अन्तिम अन्तिम हो त्यो, अन्तिम लडाइँ हो त्यो। तर उनीहरूले कस्तोसम्म गर्यो भने त्यहाँनिर त्यत्रो गण बटालियनलाई इन्गेज दुई दुई चार राउन्ड फायर बेलैमा खोल्दैन, फेरि 6 बजे नै झुसमुसी साँझमा माथि चेन्जाडाबाट चाहिँ त्यो हिल पार्कबाट 2-4 राउन्ड त्यहाँ फायर खोलिदिएर पुरै फौज त्यहाँ इन्गेज भयो, पुरै क्याम्प घेरेर बस्यो। उनीहरूले टार्गेट बनाएर त तौलियामा 2 घन्टापछि त के छ, तौलिया सब सकिएको, ब्याङ्क स्याङ्क सब सब लुटेर लगेको भन्ने खबर आयो। यसरी चाहिँ झुक्काएर चाहिँ उनीहरूले चाहिँ लडाइँमा कुनै कुनै ठाउँमा एउटा चाहिँ
तर कपिलवस्तु गौरीसिंहे पनि त्यो बेला आक्रमण गरियो, तपाईँहरूको चाहिँ बुटोल आक्रमण गरियो, सँगसँगै त्यो
गोलपार्कको माथि सैन्य तालिम केन्द्र
गोलपार्कको त माथि सैन्य तालिम केन्द्रमा पनि उनीहरूले आक्रमण गरे। तर सैन्य तालिम केन्द्रमा सुन्दाखेरि लडाइँ चाहिँ भीषणै भयो, मानवीय क्षति सेनाको भएन। मैले एकजना त्यो बेलाकै तालिम गर्ने तालिमकै सिलसिलामा हुनुभएको एकजना सेनाकै सैन्य जवानलाई भेटेको थिएँ।
फायरिङ चाहिँ गर्यो।
उहाँले भन्नुहुन्थ्यो कि भीषण आक्रमण गरे, टाउको उठाउनै दिन्नथ्यो रातभरि भन्ने कुरा हुन्थ्यो त्यो तालिम केन्द्रमा चाहिँ। तपाईँ त त्यही दिन नै तल रामनगर झर्नु भएको थियो होइन? फेरि एउटा कुरा कस्तो भने त्यो बहुमुखी क्याम्पसमा मैले पनि पढेको, त्यहाँ वरिपरि कस्तो छ के छ, पहिला त त्यस्तो थिएन होला, बजार त्यति ठुलो बजार थिएन होला, तर सामान्यतः कल्पना चाहिँ गर्न सकिन्छ होइन। तल चाहिँ कस्तो गरे जुन रामनगरमा जुन तपाईँहरूको मेन मुख्य तालिम केन्द्र अहिले मुख्य थियो, त्यो बेला के थियो मलाई थाहा छैन।
गण बटालियन ठुलो फौज भएको ठाउँ, त्यहाँबाट सैन्यहरूलाई लगेर गोलपार्कबाट तल लग्यो।
हो
उनीहरू सैन्यहरू भित्र छिर्नु, माथिबाट चाहिँ यो साइन के अरे हाम्रो यो हिल पार्कबाट फायरिङ गर्नु एकसाथ भयो, लडाइँ पऱ्यो, केही मान्छेहरू घाइते क्याजुअलिटी भयो होला।
हिल पार्क र रामनगर त टाढा छ, तर उनीहरूले एलएमजी नै हान्यो हो।
टाढा छ, उनीहरूले माथिबाट तर्छ उनीहरूलाई एकदम एलएमजी नै हानेको। तर हामीलाई के पऱ्यो भने आज यहीँ हो टार्गेट भन्ने हामीलाई पऱ्यो क्या।
हो
अनि हामी सारा बटालियनको फौजहरूले हाम्रो 90,000 गोली फायर भयो त्यहाँ।
90,000 त्यो बेला माओवादीले थोरै गरे तर तपाईँले धेरै गर्नुभयो।
त्यति मात्रै टुइची मोटर हानेको छ भने त्यहाँबाट भेरी लाइट कहाँ फायर हानेको छ भने त्यहाँ उज्यालो देखाउने कहाँ देखिन्छ भनेर। तर तिनीहरू त थोरै रहेछ त्यहाँ, 8-10 जना मान्छेले जिस्काएर रहेछ हेर्नुहोस्।
ए
सारा हाम्रो त्यहाँ इन्गेज त्यहाँ भयो, उनीहरूको प्लान रहेछ तौलिया हान्ने। उनीहरूले कसरी प्लान बनाउँथ्यो भने खबर पनि झुट्टा खबर दिने, कहिलेकाहीँ सुरागी पठाउने,
त्यो त युद्धमा भइसकेपछि लडाइँमा भएपछि त्यो आफ्नो टेक्निक परेको हुन्थ्यो होला।
कसले कस्तो टेक्निक बन्ने भनेर। अनि आज बुटोलमा हान्ने हो माओवादीले भन्ने कुरा भइसकेपछि अब कतै हामीलाई के लाग्यो भने यही सैन्य तालिम केन्द्रमा हान्ने हो कि त, यहाँ त सैन्य मात्रै छ, ट्रेनिङ गर्ने 8-10 जना छ, एउटा लिडर कमान्डर छ, यहाँ त सक्दैन यिनीहरूले त। त्यहाँका सारा गोलीगोठा हतियार मान्छे सब लगेर चाहिँ गढमा गयो। गढभित्र गढमा त छिर्न सक्दैन, किनभने यस्तै गरेर बसेको छ मान्छे, पुरै 849 जनाले घेरेको छ। उसले 2-4 राउन्ड हान्छ हेर्नुहोस्, यहाँबाट हाम्रो फौजले पुरा बट्ट हानेको हानै छ, ए फायर रोक फायर रोक भन्नुपर्ने अवस्था भयो।
त्यो आवाजै सुनिँदैन होला, त्यो फायरिङ पनि
आवाजै सुनिन्न त्यति बेला, कसैले कसैले भने सुन्दैन, गोली हानिहाल्छ। एक घन्टापछि त लौ तौलिया क्याम्प हान्यो भन्ने खबर आयो। अनि यस्तै झुक्काएर लड्ने थियो। त्यति बेला माओवादीहरूलाई के थियो भने अब अफेन्सिभ र डिफेन्सको कुराहरू थियो। उनीहरू जहाँबाट पनि हान्न मिल्ने, नेपाली सेना भनेको आफ्नो क्याम्पबाट लड्नुपर्ने अथवा ड्रेस लाएर जानु पऱ्यो, भारी बोकेर जानु पऱ्यो, जसले पनि चिन्ने भयो नेपाली सेना कहाँबाट कहाँ गएको छ सबैले भनिदिने भयो।
क्याम्पबाट अथवा पेट्रोलिङ गएको बेला।
अब उनीहरू त कुन ड्रेसमा छ कुन ड्रेसमा, कोही जोगी बनेर हिँडेको छ, कोही सारङ्गी बोकेर हिँडेको छ, एक ठाउँ जम्मा हुने भनेको छ। त्यति गर्दा पनि नेपाली सेनाले कतिपय ठाउँमा यसरी यो कार्यक्रम हुँदैछ भन्ने कुरासम्म सङ्कलन हुन्थ्यो, खबरहरू आउँथ्यो। हेर्नुहोस्,
त्यो लडाइँ चाहिँ रात उनीहरूले आक्रमण चाहिँ बुटोलमा रातभरि नै गरे कि अथवा कस्तो रह्यो?
उनीहरूले त हामीलाई इन्गेज गरे, 7 बजेबाट 11 बजीसम्म इन्गेज गरे।
जस धेरै आक्रमण चाहिँ रातभरि गरेनन्, बेला बेला फायर गरे।
आफूलाई केही नहुने तरिकाले बुडुर हानिदिने, आफू कहाँ बसेको छ ठुक्क भयो, अनि यताबाट खानेछ सेनाले।
सेनाहरूले फायरिङ गरेको छ। तर त्यो बेला त्यति ठुलो बस्ती जुन हामी अहिले देख्छौँ नि त्यहाँको बजार, त्यो रामनगर भनौँ अथवा त्यो चौरा काठमाडौँ जाने रोड होइन, अहिले त घर धेरै छन्। त्यो बेला
चनौटामा त्यही भयो, चनौटाको सशस्त्र क्याम्पमा त्यही भयो। उहाँ पनि माओवादीले अलिअलि जिस्काइदिने, केटाहरूले फायर हान्ने, त्यहाँ पनि 90,000 गोलीको चाहिँ के अरे काउन्टिङ भएन, मान्छे केही पनि मरेन, तर गोली फायर
चन्द्ररोडाको त्यो आर्मी क्याम्पमा,
चनौटाको सशस्त्र क्याम्पमा पनि त्यस्तै भएको थियो, त्यस्तै भएको थियो।
ए सशस्त्र क्याम्पमा हो।
त्यहाँ पनि उनीहरूले बेला बेला झुक्काइदिने, गोली सक्दिने। जस्तो रोल्पामा त्यही भयो, रोल्पामा त्यो गर्ने बेलामा रोल्पाको मेजरले के भन्यो भने गोली सक्यो आर्मी क्याम्पमा, मेजर साहबले ल गोली सक्यो भन्नुभयो त्यहाँको कमान्डरले, गोली सबसँग छ, पुरा म्यागजिनका म्यागजिन गोली छ, तर त्यहाँ म्यागिङमा के भयो, ए गोली सक्यो गोली सक्यो फायर नगर भनेर ट्याक्क चाहिँ त्यस्तो म्यागिङ भयो।
कुन ठाउँको कुरा होला?
लो आर्मीको गोली सकेछ भनेर माओवादीहरू बच्चा भयो भित्र छिरे। त्यही बेलामा ड्याङ्की ड्याङ त्यहाँ हो नि त सफल भएको खारामा, त्यहाँनिर त्यस्तो भएको थियो।
माओवादी रुकुम
यो टेक्निकल कुरा।
डोल्पाको दुनै आक्रमणमा पनि पर्नु।
तर हामी कस्तो ठाउँमा थियौँ भने यताबाट भेरी नदीकोबाट हामी तुइन तरेर आउनुपर्ने, यता फोक्सोन्डोबाट फेरि काठे पुल तर्नुपर्ने। राति 12 बजे त हाम्रो त्यो तुइन काटिदिइसकेको रहेछ उतापट्टि, हाम्रो सेक्युरिटी गार्ड यता बस्थ्यो, उनीहरूले तुइन काटिदिइसकेको रहेछ उतापट्टि। के अल्झाइदियो बास, त्यो तुइनको हब्बा छैन। यतातिर नि काठे पुल भत्काइदिइसकेको रहेछ। जब
तर त्यो बेला सेनामाथि आक्रमण थिएन होइन?
हामीमाथि थिएन,
थिएन, त्यो प्रहरीको माथि, त्यो प्रहरीको क्षति पनि भयो।
पर
हामी
6, 14, 15 जना पुलिसहरूले ज्यान गुमाउनु पर्यो, ब्याङ्क पुरै लुट्यो त्यहाँनिर। यताबाट भेरी नदी हामी तुइनबाट जानुपर्ने दुनै जाने बेलामा, यताबाट फेरि सेफसन्डो नदी हामी काठे पुलतिर जानुपर्ने। त्यो तुइनबाट जाने बेला हामीलाई छिटो हुन्थ्यो, यताबाट काठे पुलतिर जाने बेला ढिलो हुन्थ्यो। तर दुइटै पुलहरू हाम्रो अलिक टाढा टाढा थियो र उनीहरूले भत्काइदिइसकेको रहेछ राति। जब फायर चल्यो, फायर चलिसकेपछि बिहान करिब 4 बजीबाट लाग्छ मलाई हामी, किनभने बिहान उज्यालो भइसक्दा पनि हामी त्यो टिनका बाकसहरू, तिनी मान्छेहरू खबरहरू सुन्नमा आउँदाखेरि लागेको थियो कि यो बिहान 4 बजी 5 बजीतिर सम्म यो लडाइँ परिराखेर चाहिँ भन्ने भयो। तर हामीलाई उता जाने हाम्रो सम्भव भएन। अब त्यो यतातिर भेरी नदी छ, यतातिर सेफ फोक्सन्डो छ। अब हामीले फायर सपोर्टिङ गर्ने भए पनि हाम्रो त्यति धेरै टाढा भइहाल्यो, टाढा थियो, भूगोल टाढा थियो।
टाढा थियो भूगोलको हिसाब। जब उनीहरूले प्रहरीमाथि आक्रमण गरे, तपाईँहरूलाई अब सरकारी निकाय भएको हिसाबले तपाईँहरूलाई पनि खबर प्रहरीमाथि आक्रमण भयो, सहयोग गर्नु पर्यो भन्ने चाहिँ खबर चाहिँ आएको थियो, खबर पनि आएको थियो होला होइन?
लाग्यो लाग्यो, एकदम असाध्यै लाग्यो। खबर पनि आएको थियो, त्यो थाहा पाइसक्यौँ, घटना थाहा पाइसक्यौँ। थाहा पाइसकेपछि त्यहाँको चाहिँ ब्याङ्कको म्यानेजरलाई अपहरण गरिसकेको, ब्याङ्कको पैसा लुटिसकेको, प्रहरीहरू 14 जना मरिसकेको सबै खबर आइसकेपछि अब जाने भनेको बाटै छैन।
बाटो छैन,
दुईवटा नदी तर्नुपर्छ, अब एउटा काठे पुल, एउटा तुइन, तुइन काट्दैछ, काठे पुल भत्काइदिएछ
खोलो ठुलै थियो त्यो बेला, ए बर्खाको समय थियो।
ठुलै। त्यहाँ त अब तर्न सक्ने, त्यो जान सक्ने अवस्थै छैन, अहिले पनि सकिन्न, त्यहाँ ठुलै चाहिँ छ,
तपाईँहरू त्यो दिन त पुग्नु भएन, तपाईँहरूमाथि आक्रमण भयो कि भएन उनीहरूले?
भएन।
तपाईँहरूमाथि आक्रमण भएन।
फायर सुन्यो, हामीले गोली चलेको चाहिँ सुन्यौँ, तर हामीतिर चाहिँ फायर आएको हामीले त्यस्तो खालको महसुस भएन।
अर्को दिन त्यहाँ पुग्नु भयो कि नै तपाईँहरू चाहिँ?
अर्को दिन पनि हाम्रो पुरै फौज त पुग्न सकेन, केही टिपिकल टोलीहरू गयो छानबिनको लागि। अब अनेक त्यो आइडिया अपनाएर त्यहाँबाट जाने काम भयो। जाने बेलामा त्यहाँको जिल्लाको अवस्था अलिकति नाजुकै भइसकेको थियो। अब सर्जी पनि सर्जी गर्ने यावत कुराहरू चलिरहेको थियो।
तपाईँ चाहिँ पुग्नु भएन स्पेसल।
म पुगेन, म त्यति बेला म भर्खर लेसनाकमा थिएँ।
अब त्यही सिलसिलामा तपाईँ विभिन्न देशहरूमा शान्ति सेनामा पनि जाने मौका पाउनुभयो होइन? कहाँ कहाँ पुग्नुभयो?
म शान्ति रियासत क्रममा म लेबनन गएको थिएँ।
ए
लेबननको मेरो त्यहाँको 6 महिनाको बसाइको अन्तरालमा म चाहिँ फ्रान्समा एउटा फ्रान्सले राष्ट्रिय दिवस इन्टरनेसनल डे भनेर मनाउने क्रममा नेपाल सरकारलाई चिठी आयो। त्यो चिठी अनुरूप अब फ्रान्स जानलाई कहाँबाट नजिक कसरी त पर्छ भन्दाखेरि नेपाली सेनाहरू लेबननमा छ, त्यहाँबाट पठाउने भन्ने कुरा आइसकेपछि त्यहाँबाट हामी 9 जना जाने मध्येमा म 2 नम्बरमा त्यो नेसनल डे मनाउन जाने फ्रान्समा म मेरो सेकेन्ड कमान्डमा फ्रान्स पुगेँ।
त्यो खास तपाईँहरूको जुन अहिले नेसनल डेमा हामी नेपालमा पनि विभिन्न सैनिक, विभिन्न देशहरूको सैनिक आएर परेड खेलेको, साङ्गीतिक क्षेत्र गरेको देख्छौँ।
गराउँछ।
अब विभिन्न राजनीतिक कुरा फरक कुरा हो होइन, अब राजनीतिक पाटोको एउटा बुझाइ भयो। त्यो तपाईँहरू पनि त्यो साङ्गीतिक क्षेत्रकै लागि जानुभएको थियो, त्यो के थियो तपाईँहरूको भूमिका? अथवा सङ्गीत कला देखाउने नै होला होइन?
हामीहरूको चाहिँ एउटा नेपालीहरूको त्यो गोर्खा हेट अनि खुकुरी, नेपाली झन्डा डिल खेल्ने थियो। हामी त्यो एउटा डिल परेड प्रदर्शन गरेका थियौँ।
कति मिनटको हुन्थ्यो त्यो? त एउटा छुट्याएको हुन्थ्यो होला नि तपाईँहरूले, यति मिनटभित्र यो गरिसक्नुपर्ने।
त्यो करिब होइन लगभग त्यो यति मिनट नेपालीले यति मिनट भन्ने थिएन त्यहाँ। सबै राष्ट्रका 36वटा राष्ट्रका हामी सेनाहरू थियौँ। 36वटा राष्ट्रहरूको सेनाको लागि करिब 1 घन्टाको पिरियड थियो। त्यहाँ जम्मा हुने, परेड खेल्ने, डिल गर्ने भन्ने करिब हामी 1 घन्टा जति हामी सबै मिलेर त्यहाँ परेड खेलेका थियौँ।
ए सबैहरूले तपाईँहरूको आफ्नो प्रदर्शन गरिराख्नु भएको थियो, अर्को देशले अर्को प्रदर्शन गरिराखेको थियो।
गरिरहेको थियो, त्यस्तो गरिरहेको थियो।
हो, 9जना मात्रै।
हामी 9जना।
त्यो कमान्ड 9जना कसले गर्थ्यो, कस्तो थियो त्यो?
हाम्रो मेजर साहब हुनुहुन्थ्यो, कार्की मेजर साहब हुनुहुन्थ्यो, दोस्रोमा म थिएँ, सेकेन्डमा म थिएँ।
ए दोस्रोमा तपाईँ सेकेन्ड कमान्डर भनेको तपाईँ हुनुहुन्थ्यो होइन? त्यो कस्तो रह्यो त्यो अनुभूति, कति दिन बस्नुभयो?
त्यहाँ त अब करिब 9-10 दिनको यात्रा थियो।
ए
एकजना दारी पालेको, चस्मा लगाएको, खैरी खैरी जस्तो मान्छे आउनुभयो। हाम्रो त नेपाली यहाँ झन्डा थियो, गोर्खा हेट, खुकुरी गोर्खा हेट नेपाल लेखेको। उहाँले हामीलाई नेपालीहरू हुन् भनेर आउनुभएछ। ए गाउँला भनेर आएको। मैले hello friend how are you भने मैले के म उसले गाउँला भने मैले बुझिनँ कि यसले के छ भने सोधेँ, म how are you hello fine भन्नु लाएँ।
ए त्यो बोलेको चाहिँ फ्रान्सी भाषामा थियो कि अथवा नेपाली भाषा?
उसले नेपाली बोल्या, तर मलाई के लाग्यो भने इङ्ग्लिस बोलिरहेको छ यो।
ए नेपाली भाषामा। गाउँला, गाउँले भन्न खोजे होला।
उसले अब त्यस्तो बोले पनि मलाई के लाग्यो भने यो त विदेशी हो, यसले मैले त्यसले बोलेको सुनिनँ कि यसले हेलो आयो अरे भन्यो भन्ने म मात्रै गयो क्या त्यस्तो खालको दिमाग। अनि त्यसले कहाँ यार तपाईँ यार यो I'm fine भन्नुहुन्छ यार, म त स्याङ्जाको ज्ञानबहादुर गुरुङ हुँ,
ओहो
स्याङ्जा दरौँ सिरबारीको ज्ञानबहादुर गुरुङ यार, तपाईँ फेरि I'm fine भन्नुहुन्छ यार भन्यो। अब मलाई कहाँ तपाईँले यार तपाईँ त विदेशी होला, हेलो आयो भन्नुभयो होला भन्ने माने, I'm fine thank you भने मैले पनि ए भने। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो नेपाली बोल्यो भने यो विदेशी हो, इङ्ग्लिसै बोलेको छ, यसले यही बोल्यो भने अनुमान के
हो, अनुमान त्यो अर्का देशमा जानुभएको छ, को मान्छे कसरी चिन्ने
यसले त्यसले के बोल्यो थाहा छैन, यसले हेलो आयो बोल्यो भन्ने भयो क्या, त्यस्तो फिल भएको थियो मलाई। पछिबाट गजब लाग्यो। अनि त्यहाँले हामीलाई घुमाउनु भयो।
ए
उहाँ फ्रान्सको धेरै ब्याटहरूमा फ्रान्सले पनि एउटा कस्तो विश्वभरिको मान्छेहरूलाई एउटा रेजिमेन्ट सेना खडा गरेको छ क्या, सबै देशका मान्छेहरूको एउटा बटालियन तयार गरेको रहेछ। त्योमा त्यहाँ पनि हुनुहुँदो रहेछ। तर त्यहाँको फेसिलिटी हेर्नुहोस्, गाडी छ, म्याप छ, अनि गएर तपाईँको जिपिएस छ।
ए उहाँ
अनि उहाँले हामीलाई एकछिन घुमाउँछु सरहरूलाई, नेपाली मेरा चाहिँ आदरणीय सरहरूलाई भनेर घुमाउने बेलामा
सेनाका मान्छे
बडो हल्दार साहब कति खानुहुन्छ तलब? म 1000 रुपियाँ खान्छु यार, मेरो त के छ तलब, यही फेसिलिटी चाहिँ छ, यही गाडी दिएछ यही होइन, अब यो दिएछ यही नै हुन् मेरा सब तलब त 1000 हुन्छ, 1000 भने कति हो?
उहाँ त्यो रिटायर पनि 5 वर्षमा 6 वर्ष कतिमा हुन्छ
1,20,000 रुपियाँ।
त्यो बेला। अहिले त 1,80,000 75 83 84 कति छ
अनि जस हामीलाई
त्यो बेलाको, र अहिले त रेट पनि फेरि तलब पनि बढ्यो होला नि, 1500 पुग्यो होला, 1800 पुग्यो होला।
बढ्यो, अहिले त कहाँबाट कहाँ पुगिसक्यो।
हो,
अनि तपाईँ यहाँ कसरी आउनुभयो त सर भन्ने बेलामा म इन्डियामा साइन्स पढ्दै थिएँ, त्यहाँबाट म इङ्ल्यान्ड आएँ, इङ्ल्यान्डबाट फ्रान्स छिर्ने मौका पाएँ, यहाँ भर्ती खुल्याएको छ अरे यस्तै सब देशका मान्छेलाई भनेर म यहाँ ठोक्याम 5 वर्ष भयो भन्ने कुराहरू भयो। फ्रान्सको बसाइ पनि असाध्यै राम्रो लाग्यो, सौन्दर्य देश।
त्यहाँ जस्तो अब हामीले देख्छौँ नि, अब तपाईँलाई यो व्यक्तिगत भनौँ अथवा यो प्रश्न सोध्नु हुन्थ्यो हुन्नथ्यो, त्यसरी तपाईँहरू जाँदा जुन क्षेत्रमा जानु, शान्ति सेनामा जाँदा त एक खालको सेवा सुविधा त्यो छ, त्यो एउटा कुरा भयो। त्यसरी जाँदाखेरि वैदेशिक उसमा जाँदाखेरि त्यो सेवा सुविधा पनि केही फरक केही बढी पाउनुहुन्थ्यो होला होइन तपाईँहरूले?
के थियो भने अब यो आफ्नो यहाँ नेपालबाट पाउने मासिक तलब त छँदैछ, कति नै हुन्छ त्यो छँदैछ।
हो, त्यो त पाउँथ्यो नै हो।
त्यो अलावा युनिफिल खटिएको युनिफिल शाखाले दिने जुन यो रकम छ त्यो हामीहरूले पाउँथ्यौँ। त्यसमा पनि फेरि हाम्रो कल्याणकारी भन्ने एउटा हाम्रो नेपाली सेनाको एउटा कोष छ, त्यसमा फेरि हामी जति पनि शान्ति सेना जान्छौँ त्यसमा हाम्रो केही रकम त्यहाँ कट्टा हुन्छ।
कट्टा हुन्छ हो।
त्यसैले गर्दा अहिले शिक्षा, स्वास्थ्य विभिन्न कार्यक्रमहरू चलाउन सफल भएको छ नेपाली सेना। त्यो हाम्रो त्यही शान्ति सेना गएको रकमबाट केही पर्सेन्ट रकम त्यहाँ हामीले छुट्याएर हाम्रो त्यहाँ जान्छ, छुट्टै आउँछ त्यहाँ गएको।
शान्ति सेनाकै क्रममा तपाईँ अर्को देश पनि जानुभयो, कङ्गो होइन,
नै म त
लेबनान जानुभयो, अर्को दुईवटा देश जानुभयो।
लेबनन र फ्रान्समा टुरिज्म भएर गएँ, अनि लेबननमा चाहिँ
ए ए ए 6 महिना बस्नुभयो, 6 महिना मात्रै थियो।
त्यति बेला 6 महिना थियो।
अब तपाईँको हिजोको इतिहासको विषयमा हामी लगभग अब केही कुराहरू, धेरै कुराहरू हामी गरिसक्यौँ होइन। एउटा रमाइलो किस्सा पनि छ, तपाईँ व्यापारमा पनि लाग्नुभयो पछिल्लो समय, यो अवकाश आइसकेपछि होइन, तपाईँ चाहिँ क्रसर र इँटा उद्योग पनि लाग्नुभयो होइन। त्यो रमाइलो कुरा त हामी अनुसारको कुरा गऱ्यौँ। त्यो कथा चाहिँ हाम्रो दर्शक श्रोताहरू एउटा शिक्षा पनि होला, एउटा रमाइलो पनि होला होइन। त्यो जुन कथा छ जुन त्यो विषयमा पनि कुराकानी गरौँ न। तपाईँ यो कसरी चाहिँ यो क्रसर उद्योग र इँटा उद्योगमा लाग्नुभयो अनि त्यसपछिको रमाइलो पाटो हामी जोडौँ न।
यो कर्सर र इँटा उद्योगमा म आफूभन्दा नि म पछाडि जोडिएर म अरूले गरिरहेको थिएँ, मेरा 3 साथीहरूसँग जोडिएको के रहेछ त भनेर जाऊँ भनेर गएको।
अरूले गरिरहेको थिए, तपाईँले सेयर हाल्नुभयो।
इँटामा केही लगानी लगाइयो, केही कर्सरमा लगानी लगाइयो। लगाइसकेपछि सहकारीमा पनि छु म अहिले हाम्रो सहकारी चलाइरहेको छु।
अहिले त
अनि त्यस पछाडि एकजना भाइले, दाइ हिँड्नुहोस्, तपाईँ पनि कर्सरमा अब जोडिनु भएको छ, हिँड्नुहोस् जाऊँ भनेर लगेर गयो। सर गयो हेर्नुहोस्, गाडीमा लगेर गयो। ल माछा खुवाछ, भाले काट्या छ, खानपिन बाँड गरेको छ होइन। ओहो गजब रहेछ गाँठी कर्सर त, यो गर्ने त लगाइ त यहीँ पो छ लगाउने, फाइदा नि भएकै छ भन्ने भयो। अर्को वर्ष जाने बेलामा हिसाब किताब गर्ने बेलामा
कति लगानी लाउनु भयो त्यहाँ?
मैले 10 लाख रुपियाँ,
10 लाख लाउनु भयो सुरुमा होइन?
अनि 1 करोड लगाएको 1 लाख घटिगयो, 10 लाखको त 1 लाख घटिगयो,
10 लाखको 1 लाख घट्यो, करोडको त धेरै घट्यो होला नि।
धेरै घटिगयो। मैले त 9 लाख मात्रै पाउनु भएँ। यो किन कसरी भयो भनेको त आदरणीय सरहरू, उद्योग व्यवसायहरू,
अघि जस्तो अभिभावक के के भन्छन् अब।
अभिभावकज्यूहरू, तपाईँहरू यति यति मितिमा बदिया भाले यसरी खानुभएको थियो, ए डेट ओल दरबार होइन, लोकल माछा यसरी खानुभएको थियो, यसमा तपाईँहरूको यति खर्च भएको छ, फल्नु सर यसरी आउनुभएको यति खर्च, सारा खर्च देखाएको थियो। अर्को वर्ष फेरि हिसाब किताब गऱ्यो, फेरि 2 लाख, त्यहाँ त सकिन्छ जस्तो भइगयो त्यो त होइन।
फेरि त्यही आदरणीय अभिभावक
अब भैया भनेको छ त्यहाँ हिसाब किताब त बराबर हुन्छ जस्तो देखिएको भयो। अब म त निक्लिन्छु, यो मैले पाउनु पर्ने के छ भन्दाखेरि तपाईँले पाउने भए फलानु ठाउँ चाहिँ त्यो इँटावालाले यति गिटीवाला लगाएको छ त्यहाँबाट उठाउनु होला, फलानु ठेदारले यति लगायो त्यहाँबाट लैजानु होला भनेर नाम दियो। मैले चिन्दै चिन्दै हेर्नुहोस् भयो, मेरो त चिरकोटो दिएको छ हेर्नुहोस्, गजब छ यार।
चिरगट दिएछ।
ओहो
त्यो त्यहीँ बसिराख्दा पनि त्यो जुन सेयर छ त्यो त 2 वर्षमा फेरि अर्को 2 वर्षमा त सकिनु भयो।
अब त्यो अरू बस्दा पनि सकिहाल्ने भएको त्यो, अब 4 वर्ष बसायो भने त त्यही पनि छैन, आखिर त्यो पनि सके आयो, नत्र भने त्यो पनि नआउने भयो।
बरु त्यो उठाउन सके राम्रो भयो, आयो।
इँटामा त्यस्तै रहेछ हेर्नुहोस्, इँटा भट्टामा गयो, भाले काट्नु लगायो हेर्नुहोस्, बोका काटेको छ त्यहाँ त
त्यो तपाईँले भनेर काट्थ्यो कि अथवा उनीहरूको त्यो पोलिसी थियो त्यो?
भन्ने यहाँबाट। अनि कुखुरा काट भने बोका काटिदिने, उसले पनि कुखुरा काट भने बोका काटिदिने। अब
बोका काट भने राई काटिदिने हुन्थ्यो क्या?
उसले झन् बढी बढी गराइहाल्ने क्या, त्यो आछासँग मिलाइदिइहाल्ने। इँटा भट्टामा पनि त्यस्तै त्यस्तै भयो। 2 वर्ष पछाडि त्यहाँ पनि घाटाको घाटा हुन लाग्यो। लौ साथी हो, यो त भएन, म त सामान्य उसको मान्छे हो, म त अब कहाँ सकिन्छ यार, मेरो त यो गयो भने सकियो। ठिक छ आदरणीय सम्मान्य दाइ, हजुर यदि निक्लिन चाहनुहुन्छ भने तपाईँहरूको 10 लाख तपाईँको इँटा भट्टामा सेयर थियो, तपाईँ अहिले 2 लाख घाटा पर्नु भएको छ,
2 लाख खर्च भइसक्यो।
तपाईँको 2 लाख यो शीर्षमा खर्च भएको छ, अब 8 लाख रुपियाँ फल्नु फल्नु ठाउँबाट तपाईँहरूलाई लिनको लागि हार्दिक अनुरोध गर्दछु भन्छ हेर्नुहोस्।
उसले चाहिँ त्यो लिस्ट दिन्छ, त्यहाँ जा त्यहाँ जा, उठाउनु जानुपर्ने भयो।
अब म त उठाउनु जानुपर्ने भयो,
न तपाईँले चिन्नु भएको छ।
अब मान्छे चिनेकै छैन फेरि, उसले त उसँग डिल भयो, उसले त्यहाँ भिराइदिन्छ। त्यहाँ पनि के रहेछ भन्नुहुन्छ नि, जसले त्यहाँ डिल गर्छ त्यसले साफाइ मिलाइहाल्नुहुन्छ।
अनि व्यवसायमा पनि यो किसिमको खालको एउटा वातावरण देखियो, त्यो भयो।
रमाइलो हो।
अनि
त्यहाँ अझ अघि त भन्नुहुन्थ्यो तपाईँले चाहिँ अब त्यो साधारण सभामा बोलाउँछ होइन, आदरणीय अभिभावक
सम्माननीय दाईहरू भन्छ होइन,
सामान्य दाइहरू अभिभावक भन्ने त स्कुलहरूमा हुन्छ।
अभिभावकहरू भनिदिन्छ हेर्नुहोस्, व्यापारी उद्योगीहरू भन्छ, नाम पुकारेको छ,
अझ ठुलो पद चाहिँ घाटामा छ तर पद चाहिँ ठुलो अझ त्यो अन्तर्राष्ट्रिय लेभलको बनाइदिएको छ।
गराएको छ, आसन ग्रहण गराइदिएछ हेर्नुहोस्, माललाई खादा लगाइदिएछ होइन, खादा लगाइदिएछ।
ए
आउने बेला घर जाने बेला त 2 लाख रुपियाँ त्यहीँ बकाया लगाएर पठाइदिन्छ।
घाटा लगाइदिएर पठाइदिएछ। अनि त्यहाँबाट तपाईँ निस्किनु भयो होइन,
त्यहाँबाट निक्लिसकेपछि मैले अलिअलि झारझुर पारेँ, अब कति ल्याएँ कति ल्याइनँ त्यस्तै भयो।
पैसा पाउनुभयो पछि? ए
अनि त्यस पछाडि ट्र्याक्टर व्यवसायहरूतिर लागेँ, जोत्ने यताउता गर्ने। अनि जोत्ने ट्र्याक्टर काम पनि गरिरहेको थिएँ। अनि ड्राइभरलाई राखेको थिएँ, दुईवटा ट्र्याक्टरहरू ल्याएको थिएँ, जोत्ने खन्ने बोक्ने ढुवानी गर्ने। ड्राइभरले त अब के भन्छ भने बाबु यस्तो यस्तो काम छ भन्दा मेरो त झारा जानु छ दाइ।
ड्राइभरले चिर्दैन,
अब ड्राइभरले त कुलो झारा जान्छ भन्छ, ल ठिक छ त भन्यो। अर्को दिन फेरि बोला कहाँ होला दाइ, मेरो त बुढीको तिहारको भाग लुदेर जान्छ, बुढीको दाइको भाग भन्छ हेर्नुहोस्।
तिहारमा टिका लाउनु जानु छ।
अनि ए बाबु अब यो तिमीले सधैँ काम परेको बेलामा भाग लैजाने, कहाँ झारा जाने, अब कहाँ चाहिँ आफ्नो काम भन्छौ। अनि तलब कसले दिने हो त? तलब तपाईँले दिने, अनि तिमीले कमाएर मलाई दिए पो मैले तिमीलाई दिने हो। अब मैले पेन्सन बुझेर तलब दिने, घर गाडी राख्ने, तिमीले आफ्नो काम गर्ने त भएन त्यो त कति नि। भनेपछि अब के गर्ने त? फुर्सद भए बेलामा गरेको छु भन्छ हेर्नुहोस् है,
फुर्सद भए बेला गरेको छु।
फुर्सद भए बेलामा गरेको छु, नभए बेला त मैले के गरौँ भन्छ। बाबु तिमीलाई सधैँभरि फुर्सद होस्, मैले सक्दैन, जाऊ घर जाऊ, अब मैले सक्दैन भनेर उसलाई घर पठाएँ। गाडी पनि बेच्दै हेर्नुहोस्, गाडी बेचेपछि गाडी ल किन्छु वा भने उसले उसैले मूल्य गर्यो फेरि, ल ठिक छ त भने
जसले किन्ने उसैले मूल्य गरे।
त्यो मूल्य पनि म के भएँ, म पैसा दिन्न हेर्नुहोस् फेरि है।
ए
गाडी लया छ, कमा छ, खा छ, जोत्या छ, टराली लया छ, हलो जोत्ने सबै लया छ, पैसा दिन्न। अनि ए बाबु अब के हो त, अब यो गाडी कि नाममा गर, बिमा गरौँ, बिमा फेल भयो, बिलबुक फेल भए, यो पैसा पेमेन्ट गर, आफ्नो बनाऊ, आफ्नो काम गर। अनि मान्छे कस्तो छ भन्नुहुन्छ भने नपर्दासम्म खाइरहने अर्काको, जेसुकै होस् होस्, पऱ्यो भने जे होला होला भन्ने खालको मान्छेहरू यहाँ देखियो क्या। अनि मैले त्यस पछाडि त्यो गाडीवालालाई पनि अहिले सम्झाएको छु, अब सायद पास गर, पैसाभन्दा पनि ठुलो कुरा म यहाँ पाएको छैन।
अझै ट्र्याक्टरको पैसा पाउनु भएको छैन। यो भनेको भर्खरकै कथा रहेछ।
यो 2 वर्ष, 2 वर्ष भयो। अनि हर ठाउँमा यस्तो किसिमको छ माहौल। अब अहिलेको नीति नियमहरू अब यो बदलिँदो परिस्थिति छ, अब मान्छेहरू अब सजिने मौका आउला, अलिकति मान्छेको सुझाव सल्लाहहरू सुनिराखेका छन्। अनि त्यस पछाडि अलिकति केही मान्छेहरूको चेतना पनि आउला भन्ने खालको चाहिँ परिवेश आछ। अब अहिलेको समय सापेक्ष परिस्थितिले अलिकति केही मान्छेको दिमाग खुलाउँछ कि भन्ने आशा, नत्र भने मान्छेमा चेतना भन्ने छँदै छैन। मान्छेमा म कहाँनिर के हुन्छु, मैले के गर्नुपर्छ भन्ने सोध्दै नसोध्ने खालको चाहिँ पनि देखियो क्या। अब हामी नेपाली सेनामा जाँदाखेरि मान्छेले त हामीले हेर्नुहोस् है, अझै पनि मलाई लाग्छ हामी इमान्दारपूर्वक काम गर्नुपर्छ, स्वच्छ भएर काम गर्नुपर्छ, एक रुपियाँ कसैको खान हुन्न, सही तरिकाले राष्ट्र सेवा गर्नुपर्छ। हामी त्यो भावना हामीले त्यो सिकाए पनि त्यही हो सुरुदेखि, अहिले पनि हाम्रो भावनामा त्यो लाग्छ, यो सेनाले सिकायो। र मलाई लाग्छ अहिले पनि नेपाली सेना अलिकति गौरवमय इतिहास बोकेको पवित्र सेना हो। यसमा केही अनुशासित कुराहरू छन्। जागिर खाएर पेन्सन पाकेर फेरि गाउँघरमा आएर यी दुनियाँ समाजसेवी सेवाहरू सङ्घ संस्थामा रहेर धेरै ठाउँमा अब आबद्ध छु। यो अम्बिकेश्वरी मन्दिर नजिकै छ, यसको चाहिँ म अहिले उपाध्यक्ष भएर काम गरिरहेको छु। अम्बे सामुदायिक वन उपभोक्ता समिति छ, त्यसको चाहिँ म अध्यक्ष भएर काम गरिराखेको छु। अम्बे बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष छु, हाम्रो व्यवस्थापक हाम्रो दामोदर भाइ हुनुहुन्छ, त्यसको पनि छु। गाउँघरमा जे पनि ड्यामहरू होस् या बाटाहरू, नाला कुला सबै ठाउँमा सबै क्षेत्रमा अलिकति एक्टिभ भएर काम गर्ने ऊर्जा मिलेको छ।
अब तपाईँ नेपाली सेनामा, अब नेपाली सेना भन्दा पनि तत्कालीन शाही नेपाली सेना, पछि रिटायर हुँदा पो तपाईँ नेपाली सेना हुनुभयो होइन, काम गर्नुभयो, हो शाही नेपाली सेनामा काम गर्नुभयो।
हजुर, त्यति बेलाको तत्कालीन साई नेपाली सेना।
अहिले चाहिँ आफूले सम्झिँदा हुन त सैन्य क्षेत्र यस्तो क्षेत्र हो, अब जहाँसुकै देशको सेना भए पनि एउटा गर्व, एउटा चाहिँ आत्मसम्मान, एउटा चाहिँ आफूले चाहिँ त्यो कामप्रति शिर ठाडो गराएर भन्न सक्ने क्षेत्र हो होइन। त्यो क्षेत्रमा काम गर्दा तपाईँले अघि पनि भन्नुभयो, सेनामा काम गर्दा म एउटा चाहिँ कतिपयले अब कैयौँ कुराहरू होलान्, आफ्ना दुःख गुनासोहरू सबै क्षेत्रमा हुन्छन् नै, जति नै प्रगति गरे पनि, जति नै धन कमाए पनि मान्छे केही न केही कुरामा निराश हुन्छ, केही न केही कुरामा मन दुखाउँछ। तर तपाईँ त्यो सेनामा काम गरिरहँदा तपाईँ म एकदमै खुसी छु भन्ने कुरा पनि गर्नुभएको थियो, त्यो खास के के कारणले तपाईँलाई खुसी चाहिँ दिलाउँछ?
यसमा एक दुईवटा कुराहरू छन्। हाम्रो पल्टन बागलुङ रहँदै गर्दा त्यति बेला तत्कालीन प्रधान सेनापति रुकमाङ्ग कटुवाल हाम्रो गढमा वार्षिक उत्सवको लागि हामीले निमन्त्रणा गरेको बेला आउनुभयो। प्रधान सेनापति आउनु भन्ने त ठुलो कुरा हो। आइसकेपछि विभिन्न किसिमका एग्रोब्याटिकहरू, फायरिङहरू भए, मास पिटीहरू भए, खुकुरी डिलोहरू भए, टाइकुन्डो पिटी भए, यिनी देखाइसकेपछि यिनी घ्याम्पो फोड्ने, टायरहरू फुटाल्ने, यिनी यस्ता यस्ता म टाइकुन्डोको पनि अलिकति अनुभवी
तपाईँ भलिबल पनि खेल्नुहुन्थ्यो?
तिनी गरिसकेपछि एक्स्ट्रा एक्टिभिटी देखिसकेपछि साँझ फेरि अब यस्तै एउटा क्याम्पिङ भइरहेको थियो, खानपिन चलेको थियो। अनि चिफ साहबले ल अब नेपाली सेनामा गोली हान्ने अनिवार्य छ, डिल खेल्ने अनिवार्य हो, पिटी खेल्ने अनिवार्य हो, कविता, श्लोक, दोहोरी गीत, सायरी त्यो पनि यहाँ जरुर छ भन्ने भइसकेपछि अब बोलाउँदा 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 को को कता कता जाँदा जाँदा फेला नपरेपछि कता कता मेरो नाम आएछ।
साहित्य,
म फेला परिसकेपछि चिफ साहब ढाका टोपी लगाएर ड्याक्क त्यहाँ बसेको म यतापट्टि, अनि चिफ साहबसँग सायरी भयो। सायरी हुने क्रममा मैले पनि एउटा सायरी भन्ने, अन्यासै भेट भयो चढ्यो मनको पारो, अन्यासै भेट भयो चढ्यो मनको पारो, चिना जानी पनि थिएन त्यति साह्रो, आँखा जुधे छेड अडे बोल्न पाइएन, के थियो कुन्नी मनको कुरा सोध्न भ्याइएन भनेर भनेपछि
त्यो रुकबहादुर कटुवाललाई बनाउनु सुनाउनु भयो।
सुनाइसकेपछि अनि उहाँले पनि त्यस्तै एउटा के भन्नुभयो मैले बिर्सेँ। अनि एउटा गीतको कुराहरू चल्यो, अनि मैले भने हो नि साँचो रेलीमा लाउरेको जुनी फिकसा भेल नबोकी नहुने भने। राइफल त बोक्थ्यौँ बोक्थ्यौँ, पिक साबेल भने गैँती बेल्चा पनि, गैँती बेल्चा नि बोक्नै पर्ने।
गैँची बेल्चा हो।
अनि चिफ साहबले पनि मेरो माया सानो लाउरेको जुनी जे पर्छ नि त्यही सही हुने भन्नुभयो, जे पर्छ त्यही सहने भन्ने खालको,
ए, त्यति बेला उहाँले फर्काउनु भयो होइन?
जे पर्छ त्यो राउले सहने हो भने। यस्तै दोहोरी केही समय चल्यो, सायरीहरू भए, गजलहरू भए, भइसकेपछि भोलिपल्ट हेलिकप्टरबाट जानुभन्दा अगाडि त्यही साँझ त्यहाँ त्यो तेरो जमदारको हो त्यसलाई बोलाए भनेर कर साहबलाई भनिसकेपछि मलाई बोलाएर अँगालो हालेर अनि साँझै त्यो भइसकेको रहेछ कि यसलाई एउटा सम्मानपत्र दिल, एक्स्ट्रा एक्टिभिटिज भएको मान्छे हो त्यो पल्टनमा यतिको केटो भनिसकेपछि मलाई एउटा ढाका टोपी अनि हात मिलाएर ल गुड जमदार, गोली हान्ने, डिल खेल्ने, परेड खेल्ने सब जानेको रहेछ, त्यो सब तेरो मैले हेरिसकेँ, सबै देखाइसकेको थिएँ मैले। त्यो अलावा तैँले अब गीत गाउन, सायरी हाल्न, कविता लेख्न, टाइकुन्डो पिटीमा दुनियाँ त्यो सेनामा जरुर छ, यो सिक्न जरुर छ सबलाई भनेर एउटा त्यो कुराहरू जुन मलाई हौसला दिनुभएको थियो त्यो मलाई सबभन्दा मजा क्षण त्यो लागेको छ। अनि पछि म एउटा सामान्य परिवारमा जन्मिएको मान्छे लेबनान गइसकेपछि फेरि फ्रान्स जाने एउटा अतिथि रूपमा, त्यसमा पनि अतिथि रूपमा भिआइपी जहाज चढेर लेबनान जाने बेलामा जुन मलाई त्यहाँ लेबनानमा मलाई छुट्टै एउटा सम्मान जुन मैले पाएँ, त्यो पाएँ, त्यो पनि मलाई नेपाली जुन नेपाली सेनामा जागिर खाएको थिएँ र मैले आज यो अनुभूति बटुल्न पाएँ भन्ने मलाई त्यही नै कुराहरू मजा लाग्छ।
अवसर पाउनुभयो अतिथिको रूपमा होइन? त्यो सम्मान होला, त्यो सत्कार होला, स्वागत होला। हो,
अर्को कुरा मलाई जन्म दिने बुवा आमाहरूले जुन मलाई यो धरतीमा जन्माउनु भयो, सर्वप्रथम त उहाँहरूले नजन्म दिए भए, मलाई पालन पोषण नहुर्काइदिए भए त म किन आउनु पाउँथेँ र होइन। उहाँहरूलाई पनि यो धेरै धेरै ठुलो सम्झना क्षण सम्झिन चाहन्छु।
एकदम तपाईँले बुवा आमालाई सम्झिनु भयो अन्तिममा चाहिँ। मैले त्यही कुरा अघि नै सोध्न पनि म बिर्सेँ। जस्तो तपाईँ सेनामा गइसकेपछि त्यो 58सम्म त त्यस्तो समस्या भएन सेनालाई, तर जब 58 यो दाङ घोराइ हानिसकेपछि अब त्यो बेला माओवादीहरूले पनि टेक्निक रूपमा अथवा जसरी प्रयोग गर्थे उनीहरूले चाहिँ त्यो बेला सेनाले पनि प्रयोग गर्यो होला आफ्नो आइडिया, माओवादीले पनि प्रयोग गर्ने नै भयो। त्यो बेला चाहिँ सेनामा जागिर खाने अब दाङ पनि प्रभावित क्षेत्र भयो नि त, घोराइ त्यत्रो कब्जा गरिसकेपछि त दाङ त उनीहरूकै कब्जामा एक प्रकारले गए नै होला।
हो।
तपाईँहरूको थाहा पनि भयो होला यो सेनामा गछ सेनामा छ भन्ने कुरा त। माओवादीहरूले तपाईँहरूलाई दुःख दिने घर परिवार, तपाईँ त ब्यारेकमा हुनुहुन्थ्यो अथवा सेनामा फर्मेसनमा हुनुहुन्थ्यो, माओवादीहरूले ब्यारेकमा तपाईँहरूलाई चाहिँ जागिर छोड्नलाई दबाब दिने, अब चन्दा पनि माग्थे भन्थे।
त्यति बेलाको अवस्थामा धेरै मान्छेहरूले जागिर छोडेको अवस्था छ, घर परिवारले
त्यो बेला मात्रै होइन, अगाडि तालिम गर्नै नसकेर तपाईँले त
नसकेको अवस्था छ, घर परिवारलाई तनाव दिएको अवस्था छ। त्यो अवस्था मैले पनि केही सामना गर्नु परेको थियो। मेरो घरबाट पनि केही चन्दाहरू असुली भएका थिए, तर मेरो बुवा आमाहरू सामान्य एउटा किसान परिवार जस्तो एउटा त्यति बेलामा के हुन्थ्यो भने माओवादी द्वन्द्वकालमा पनि अलिअलि चिठी लेख्न जाने जस्तो गर्ने, दुई चारजना लाटागाँडालाई बोलाउने, हाटोउटो गर्ने खालको देख्यो भने उनीहरूले बढी थ्रेट गर्ने। सामान्यतः आफ्नो दुःख गरेर खाछ भने के हो त तेरो छोरालाई जागिर छोड्न लगा भन्ने अथवा 2-4 हजारले भन्ने खालको हुन्थ्यो। अलि जाने सुन्ने जस्तो गर्यो र अलिकति जाने सुन्ने जस्तो त्यो त्यहाँ नेतागिरी जस्तो बन्यो भने चाहिँ त्यसलाई अलिक बढी पेल्ने खालको त्यो वातावरण देखिन्थ्यो। मेरो बुवा आमा असाध्यै अनपढ हुनुहुन्थ्यो, साधारण जीवनको शैली, एकदमै खेती किसानीमा लिपिबद्ध भएको मान्छेहरू हुनुहुन्थ्यो।
साधारण,
उहाँहरूले लप्पन छप्पन दायाँ बायाँ केही नजानेको सिधा यथार्थ कुराहरू हुनुहुन्थ्यो। उहाँहरूले रोइ कराई, बाबु हामीसँग के छ र, हामी सुख दुःखले हामी रहरले पठाएनौँ, हामीलाई घरमा चिया चियापत्ती खाने पैसा नभएर छोरो जागिरमा गएको, त्यही छोरो पनि
त्यो पनि 52 सालमा भनौँ न त माओवादीले आक्रमण गरेका थिएन।
त्योभन्दा पहिले कुरा हो, त्यति बेला पठाएको कुरा हो। अब त्यही चिनी चियापत्ती खाने भनेर छोरो गएको अवस्थामा नि तपाईँहरूले यस्तो गरिदिनु भने हामीलाई कसले गर्छ के गर्छ, यस्ता यस्ता कुराहरू रोइ धोइ उनीहरूसँग बिन्ती गरेको अवस्थाहरू मैले पाउँथेँ। घर बुवा आमाले यस्तो गऱ्यौँ, यस्तो भयो, यस्तो भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब यति समय बिताइहालियो, अब पेन्सन पाउँदा बित्तिकै म आउँछु भन्ने खालको दिएर म बेला बेलामा घर आएर पनि सम्झाइ बुझाइ गरेर जाने गरेर पेन्सन चाहिँ पकाइयो
त्यो बेला जागिर छोड्न र चन्दाको लागि तपाईँहरूलाई दबाब चाहिँ दिन्थे होइन। त्यो आमाको बुवाको त्यो तनाव दुःख एउटा छँदै थियो, त्यो दुःख त आमाले बुवाले तपाईँलाई भन्नुहुन्थ्यो होला।
भन्नुहुन्थ्यो।
त्यसपछि मनमा चाहिँ के खेल्थ्यो?
मनमा के खेल्थ्यो भने अब यतिका समय लागिहाल्यो, 52 सालबाट 58सम्म 6-7 वर्ष त बिताइहाल्यो। अब 6-7 वर्ष जसरी तसरी बिताउनु पायो भने त आफ्नो एउटा लाइफ सेक्योर पनि हुन्थ्यो। बिचमा छोडे पनि फेरि के हो नि, अब यो पछि गएर के गर्न सक्ने, अब जसरी तसरी यहीँ पेन्सन पकाउनुपर्छ, बरु यहीँ कसरी सेभ हुने एउटा त्यो खालको अपनाउनुपर्छ भन्ने खालको मनस्थिति बनाएरै बस्या हो।
कति सालमा अवकाशमा आउनुभयो तपाईँ?
म 67 सालमा
67 शान्ति प्रक्रिया सकेपछि आउनुभयो।
सकिएपछि।
त्यसपछि तपाईँको व्यवसायको कुरा पनि हामी सुन्यौँ होइन। अब विभिन्न खालका उतार चढाव जीवनमा भोग्नुभयो, अहिले पनि त्यो पेसा व्यवसायमा लागिराख्नु भएकै होला, पेन्सन आउँछ होला, त्यो पेन्सनले जीवन चलाउन कतिको गाह्रो के अप्ठ्यारो त्यो सबै आम दर्शक श्रोताहरूले बुझ्नु भएकै छ। अब अहिले अब हामी राजनीतिक कुरा त हामी धेरै गर्दैनौँ, तपाईँ राजनीतिक व्यक्ति पनि होइन, म पनि होइन, तर सामान्यतया अहिले तपाईँलाई मैले सोध्न चाहेँ, अब नेपालमा एउटा खालको परिवर्तन भयो, हिजोको राजसंस्था हट्यो, त्यस पछाडि गणतन्त्र आयो, फेरि माओवादी एमाले विभिन्न खालको त्यो बिचको उतार चढाव एक खालको हामीले भोग्यौँ। त्यस पछाडि फेरि जेनजी आन्दोलनको नाममा विभिन्न खालका गतिविधिहरू भए, देशमा एउटा परिवर्तन आयो। अब चाहिँ तपाईँ एउटा नेपाली भोपु नेपाली सेनाको सदस्य हुनुहुन्छ, एउटा जिम्मेवार कमान्डर पनि हुनुहुन्छ एक हिसाबले होइन।
अब देशमा अब सेनाको विषयमा पनि विभिन्न खालका कुराहरू, एसपीपीको विषयमा सेनाले एक खालको स्टेटमेन्ट दिएको थियो, प्रभुराम शाहले, प्रभुराम शर्माले होइन, त्यो विषयमा विभिन्न खालका कुराहरू आइसकेका छन्। अब हामी त्यो त्यति गहिरो विषयमा नजाउँ, तथापि तपाईँलाई चाहिँ अहिलेको यो परिस्थितिमा यो देशमा के भइदियो भने तपाईँ हामी जस्ता हामी साधारण मान्छेलाई चाहिँ यो सरकारले एउटा युवाको परिवर्तन, युवा नै छन्, मन्त्रीदेखि लिएर संसदमा सबै युवा नै छन्, दुई चारजना होलान्, पहिला चाहिँ युवा कति छन् भनेर खोज्नु पर्थ्यो, अहिले चाहिँ बुढा कति छन् भनेर खोज्नुपर्ने स्थिति आएको छ होइन। त्यो हिसाबले अब तपाईँले चाहिँ यो आशा के गरिदियो हुन्थ्यो, आशा निराशा आफ्नो मान्छेको बुझाइ होलान्, तर यो सरकारले, बालेन सरकार छ, उनीहरूले के गरिदिँदाखेरि चाहिँ यो देशमा तपाईँ हामी जस्ता आम सर्वसाधारणहरूलाई, तपाईँ हामी जस्ता श्रमजीवी मान्छेहरूलाई चाहिँ केही हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ तपाईँलाई चाहिँ?
यसमा के छ भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरो त विकास विकास भन्छौँ। विकास हुनुको सबभन्दा महत्त्वपूर्ण पहिला सबै मान्छेहरू रोजगारमा व्यस्त हुनु पर्यो। हामी विकास भने के भन्छौँ, डोजर लाएर बाटो खन्दैमा ढुङ्गा पल्टाउँदै विकास होइन, त्यो एउटा पाटो हो,
बाटो हो, त्यो पनि दीर्घकालीन छैन नि हाम्रो विकासको मोडालिटी हो।
त्यो एउटा पाटो भयो। सबभन्दा पहिले त के हो भने रोजगारमा मान्छे व्यस्त हुनु पर्यो, खालि कोही पनि हुनु भएन। एकचोटि यो द्वन्द्वकालको विषयमा युवा स्वरोजगार भनेर एउटा ट्रेनिङ दिएको थियो। यो द्वन्द्व पीडित माओवादी पक्षबाट होस् या राज्य पक्षबाट होस्, त्यसको ट्रेनिङ त्यो शान्ति प्रक्रिया पछाडि मैले त्यो एउटा ट्रेनिङ चलाएँ।
त्यो शान्ति प्रक्रियापछि हो,
त्यो ट्रेनिङ सिकाएँ मैले, सेक्युरिटी गार्ड अनि गएर तपाईँको चाहिँ के अरे बेमौसमी तरकारीहरू यहीँको अरू चार पाँचवटा कृषि सम्बन्धी त्यो ल्याउन खोजिया अवस्था हो।
कृषि सम्बन्धी हो।
केही न केही मान्छेलाई रोजगार दियौँ, दुई चार पैसा आय स्रोतको बाटो देखायौँ अथवा त्यसलाई ट्रेनिङ गराएर कहीँ न केही गरोस्। सर्वप्रथम त के हुनु पऱ्यो भने अधिकांश मान्छेहरू बेरोजगार हुनु भएन। पहिलो कुरो विकास, एक नम्बर विकास गर्ने हो भने त्यो जानु पऱ्यो। बेरोजगार कोही पनि हुनु भएन, सबै रोजगारमा हुनु पऱ्यो। स्वरोजगार कसरी गर्ने भन्ने कुराहरू अपनाउनु पऱ्यो। त्यो भयो भने असाध्यै राम्रो हुन्छ। अब अहिलेको जुन प्रणाली आछ, नयाँ सरकार आछ, अब यो सुरुवात हुन लाग्छ। र अर्को कुरा के हो भने देश विकास गर्नको लागि जुन किसिमको हामीसँग त धेरै त्यस्तो ठुलो आय आर्जन गर्ने आय स्रोत त्यस्तो त केही छैन हामीसँग त, यही छैन,
हाम्रो उत्पादन प्रणाली नै छैन नि, त्यो कर नै हो, त्यो पनि आयातित कर हो, निर्यात कर भएन हो।
आयाती गरौँ बस। अब यही करलाई अलिकति सदुपयोग गरेर यसलाई कहीँबाट कतैबाट चाहिँ अलिकति घटाएर मिलाएर यसलाई सही सदुपयोग गऱ्यो भने सानो देश नेपाल हो, यसलाई यसैले पनि म्यानेजमेन्ट गर्न सकिन्छ। बाहिर अनावश्यक फजुल खर्चमा अरू अन्यत्र उसमा नगरिकन यहीँ नेपालमै नेपाली जनताको लागि नै हितको लागि काम गर्ने हो भने यसैले पनि काफी छ। झन् बाहिरबाट अलिअलि सहयोग पनि भइरहेछ। यही करलाई राम्रो सही सदुपयोग गरिदिउँ भन्ने मेरो चाहना हो।
हामी अन्तिममा छौँ, अब रात परिसक्यो, झन्डै 10:30 लागिसक्यो होइन। तपाईँसँग हिजोका अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गऱ्यौँ, तपाईँको रमाइलो किस्सादेखि लिएर हिजोका आफ्ना मृत्युदेखि जितेका किस्साहरूसँग हामी कुराकानी गऱ्यौँ। अब यो समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त योभन्दा अगाडि पनि यही सुनौलो टिभीबाट केही आफ्ना भनाइहरू राख्न पाएको थिएँ। मलाई सम्झी सम्झी फेरि तपाईँहरू दोहोऱ्याएर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग मैले अनुभव गरेका कुराहरू मेरो जीवनकालमा आज 17 के अरे बचपनकालदेखिको कुराहरू सोध्नु भएको छ, आज 50 वर्ष बेलासम्म। यसमा पनि बाल्यकालदेखि लिएर नेपाली सेनामा जागिर खानेदेखि लिएर स्वदेश विदेशका कुराहरूले देखेर सङ्घ संस्थामा आबद्ध भएका कुराहरू सबै अनुभवका कुराहरू मलाई सेयर गर्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बाँकी रहेका केही अनुभव अनुभूतिको विषयमा हामी फेरि कुराकानी गर्नेछौँ र आजको कार्यक्रमको लागि हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।